अहिले भइरहेको कुरो चाहिँ के हो भने, जस्तो उहाँहरूलाई के लाग्छ भने यो इन्डस्ट्रीलाई पैसा कमाएर दिने अथवा रिटर्न ब्याक दिने भनेको चाहिँ पुरुष अथवा हुन्छ नि हिरो भन्ने छ नि जुन मेल एक्टर नै हो भनेर उहाँहरूलाई लाग्छ होइन।
उम्,
अहिले बजारले भन्छ एकदम सुन्दर अनुहार भएको नायक नायिका भन्छ। तपाईँ यत्रो करोडौँ जनसङ्ख्यामा तपाईँले हेर्नुभयो भने सबैजना सुन्दर छ क्या, आफ्नै तरिकाले सुन्दर छ होइन।
उम्,
को के गर्दाखेरि कति सुन्दर लाग्छ, को के गर्दा भन्नु खोजेको चाहिँ तपाईँको व्यवहार राम्रो छैन भने तपाईँ जतिसुकै सुन्दर हुनुहोस् काम छैन।
उम्,
एक्टरलाई झन् यो कुरा एकदमै लागु हुन्छ। तपाईँ एकदमै हम्बल, एकदम सेन्सिटिभ हुन जरुरी छ।
उम्,
तपाईँको अनुहार राम्रो नराम्रोसँग मतलब होइन, तर तपाईँ इनर भित्र चाहिँ काम गर्न सक्ने, भित्र चाहिँ तपाईँको राम्रो हुनु जरुरी छ। त्यो भएको हिसाबले चाहिँ मलाई सुन्दरताको खासै मलाई चाहिँ हो होइन, हुनुपर्छ भन्ने मलाई लाग्दैन।
उम्,
एक्टरहरू सुन्दर हुनुपर्छ भन्ने मलाई लाग्दैन। अनि फेरि एकपल्ट भेट भयो दाइसँग, यतिकै नर्मली कुरा गर्दा दाइले चाहिँ मेरो क्यारेक्टरले चाहिँ अलिकति वेट चाहिँ उसको कम नै हुन्छ, मैले त्यसो सोचेको छु भन्ने खालको कुरा आउँदाखेरि चाहिँ म त्यतिखेर एकदमै चबी थिएँ कि एकदमै हेल्दी थिएँ क्या एकदम।
उम्, उम्, ए,
अनि पहिले सुरुवात चाहिँ तिमीले त्यहीँबाट गर्नुपर्छ भनेको थियो। अनि ओहो, अनि नवीन दाइको मुभी गर्ने भने चाहिँ त एउटा इन्सपिरेसन पनि भयो नि त, ल घट्छु भन्ने भयो।
उम्, अँ, उम्,
त्यसै अनि मैले घट्न सुरु गरेँ। अनि घट्न सुरु गरेर डाइटिसियन राखेर खानामा कन्ट्रोल गरेर घट्न सुरु गरेँ। तर थाहा छैन फिल्म बन्छ कि बन्दैन नि थाहा छैन, घटिरहेको छ।
अँ, अँ,
जहिले भेट्दा दाइले चाहिँ खै त घटेको रहेनछ, अह नखेल्ने अब तिमीले भनेर यसरी भन्नुहुन्थ्यो। अनि म चाहिँ अनि जिस्क्या हो कि दाइले वा त्यत्तिकै भन्नुभयो कि भनेर मौखिक रूपमा मात्रै थियो नि त। एउटा बाहिरी सुन्दरताको कुरा गर्ने मान्छेहरू इन्स्टाग्राम उनीहरूको होइन फलो गर्ने मान्छेहरू हुन्छन्, उनीहरूको हरेक पोजलाई अथवा हरेक कपडादेखि लिएर मेकअपदेखि धेरै कुराहरूलाई उनीहरू उहाँलाई फलो गर्छ।
उम्,
तर उहाँले चाहिँ आएर चाहिँ उहाँको फिल्मलाई चाहिँ एकदम बेस्ट गर्यो भनेर कसले भनेको छ अथवा उहाँको कामलाई कसले भनेको छ त्यो पनि त हेर्नु पऱ्यो।
उम्,
भनेपछि हाम्रो दर्शकहरू यति चलाक भइसक्नु भएको छ कि एउटा क्यारेक्टरमा मान्छेले चाहिँ यसो झाँक्रीको खिर समथिङ सम्झेर गर्छ, जस्तो साउन 15मा त बर्बादै हुन्छ, किनभने सबले पोस्ट ट्याग गरेर हैरान बनाएर हुन्छ खिर खाने दिन।
अँ, अँ,
भन्नु खोजेको चाहिँ अब हामी अब कलाकारहरू चाहिँ अब कस्तो हो भने जस्तो तपाईँले भनेका कुराहरू राम्रा कुराहरूलाई पनि लिनु पऱ्यो, नराम्रो कुराहरूलाई पनि लिनुपर्ने हुन्छ होइन।
उम्,
त्यस्तो खालको मन मिल्ने मान्छे त्यस्तो हुनु पऱ्यो नि त। त्यो एकैछिन म चाहिँ के भन्छ जोडी बाँध्नु पऱ्यो भनेर अथवा त्यस्तो भन्ने खालको त हुँदैन होला नि त।
अँ, अँ,
त्यो त आफै ग्रेजुअली हुने कुरा होला। सायद मैले त्यो मान्छेको त्यो साथ नभेटेर पनि हुनसक्छ, मलाई त्यो महसुस नभएको।
अँ,
जुन दिन महसुस हुन्छ त्यो दिन साथ पनि भेटिन्छ होला, अथवा साथ भेट्यो भने महसुस हुन्छ होला। भनेपछि हाम्रो विवाहलाई लिएर हेर्ने नजर नै उल्टो छ क्या।
उम्,
तपाईँले टाइममा बिहे गर्नु भएन भने तपाईँको बिहे हुने सम्भावना कम छ, किनभने तपाईँको बच्चा बच्ची हुँदैन होइन र।
अँ, हो।
तर बिहे भनेको त जहिले जतिखेर जसरी पनि गर्न सकिन्छ नि त। यदि मन मिल्ने मान्छे पायो भने, तपाईँलाई सम्मान गर्ने, तपाईँको कामलाई सम्मान गर्ने मान्छे पायो भने जहिले पनि हुनसक्छ।
पशुपति दिदीलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब गाउँ आएको बाटो पनि आउँदैछ चलचित्र होइन, कतिको यसको लागि दौडधुप कतिको भइरहेछ कि छैन?
भइरहेछ। अब एक खालको हाम्रो चाहिँ अब फिल्मको टिमले चाहिँ स्ट्राटेजी भन्नाले पनि अब त्यो कसरी गर्ने प्रमोसन भनेर एक तरिका अब हाम्रो प्रोडक्सन लागिरहेछ भने अब हामी चाहिँ अलिअलि इन्टरभ्यूहरू यस्तो यस्तो भइरहेछ। एक्टरहरूको काम चाहिँ, एक्टर डिरेक्टरहरूको काम चाहिँ इन्टरभ्यू दिने भइरहेछ अहिले चाहिँ, जानकारी दिने त्यस्तो भइरहेछ।
इन्टरभ्यू दिने, जानकारी दिने। हजुर। अब गाउँ आएको बाटो चाहिँ केही देशहरूमा पनि चलाउनु भयो तपाईँहरूले र तपाईँ पनि आफै पनि सामेल हुनुभएको थियो होइन? कतिवटा देशमा भयो?
यो त म गएको चाहिँ तिनवटामा गएँ होइन, इन्टरनेसनल फेस्टिभलमा। त्यसबाहेक दुईवटा होला, दुई तिनवटा होला।
तिनवटा भनेपछि लगभग 6-7वटा भनौँ न होइन?
भयो।
कस्तो रह्यो विदेशको तिन तिन ठाउँमा घुम्नु भएछ आफ्नो फिल्म लिएर, कस्तो एक्सपिरियन्स कस्तो रह्यो?
अब एक्सपिरियन्स भन्नुपर्दा त अब जहिले पनि अब नयाँ ठाउँ होइन, नयाँ परिवेश जाँदा त एकदम रमाइलो लाग्छ। त्यसमाथि पनि पहिलोचोटि मैले चाहिँ मेरो आफ्नो फिल्मको अब एक्टिङको करियरमा चाहिँ आफ्नो फिल्म लिएर भनौँ न घुम्ने मौका पाएको होइन। अरू बेला त नाटकहरूमा घुमिरहेको हो। अनि फिल्मको चाहिँ अब मासै ठुलो होइन, जुन देशमा गए पनि होइन। अनि अब जस्तो नेपालमै पनि त हेर्ने दर्शकदेखि लिएर बनाउने मेकरहरू नै मास ठुलो छ नि त। सो त्यस्तोमा जाँदाखेरि त अब ठुलो देशमा जाँदाखेरि त अब एक हिसाबले त हामी समुद्रमा हराए जस्तो पनि हो होइन।
कहाँ कहाँ हराए जस्तो पनि। तर त्यति हुँदा हुँदै पनि हामी आफ्नो देशको प्रतिनिधित्व गर्दै होइन, एउटा नेपाली मुभी भनेर लिएर गएको थियौँ।
उम्,
त्यहाँ अरू नेपाली मुभी पनि थिए, थिएन चाहिँ होइन, तर अरूहरू चाहिँ मेकरहरू मात्रै आउनुभएको थियो भन्न खोजेको, प्रड्युसरहरू डिरेक्टरहरू आउनुभएको थियो।
उम्,
अब एक्टर गएको चाहिँ म हामी हो सायद होइन।
उम्,
मेरो आफ्नो अनुभव चाहिँ कस्तो रह्यो भने हामीले चाहिँ एउटा इन्टरनेसनली जब जान्छौँ होइन, त्यो माहौलमा चाहिँ हामी हाम्रो काम कस्तो भइरहेछ त होइन, हामीले कसरी काम गर्नुपर्छ त, उनीहरूको त्यो संस्कृतिदेखि लिएर देशको सबै धेरै कुराहरू बुझ्ने मौका देखिन्छ क्या त्यसमा।
उम्।
किन भन्दाखेरि त्यत्रो इन्टरनेसनल फेस्टिभल, उनीहरूले फेस्टिभल आयोजना गरिरहेछ, त्यत्रो बाहिरबाट मान्छेहरू आउनुभएको छ, फिल्म बनाउने मान्छेहरू आउनुभएको छ, फिल्मलाई कति धेरै सम्मान होइन, कति धेरै आदर हो होइन, जस्तो एक्टरहरूलाईदेखि लिएर त्यो देखिन पाइन्छ। किनभने एउटा देशले त्यत्रो टोरोन्टोमा त एउटा पुरै एउटा सिटीलाई चाहिँ लगभग उनीहरूले त्यो फेस्टिभलको लागि ब्लक गरेको क्या, पुरै सिटीलाई नै।
ए उम्,
किनभने त्यो भेन्यू पनि भएको छ, एउटा ट्राम भन्ने कुद्छ बाटोमा, त्यसलाई धरी रोकिएको छ उनीहरूले।
उम्,
भनेपछि त्यो त एउटा देशको के भन्छ उहाँहरूको एउटा नीति अथवा उसमै पऱ्यो भनौँ न, उहाँहरूले एउटा जसरी एउटा आइडिया गर्नु डिजाइन गर्नु त्यसमा पऱ्यो, कति धेरै सम्मान छ भनेर त्यहाँबाट देखिन्छ भने हामी त त्यो त एकदमै सानो होइन, अनि सानो राष्ट्र, त्यसमाथि पनि काम गर्ने मान्छे पनि कम छौँ, हामीसँग स्रोत साधनहरू पनि कम छन्।
उम्, उम्,
तर त्यति हुँदा हुँदै पनि हामी त्यहाँ पुग्नु भनेको होइन, नेपाली एउटा चलचित्र पुग्नु भनेको चाहिँ मलाई आफैलाई चाहिँ मेरो सेल्फ उसको लागि चाहिँ के लर्न हो भने हामीले जतिसुकै हामी जस्तो मान्छे पनि हामी भन्छौँ नि राम्रो नराम्रो कुराहरू गर्छौँ गरिब, त्योभन्दा पनि तपाईँसँग भएको कुरा चाहिँ महत्त्वपूर्ण हो, अथवा तपाईँसँग जे चिज छ नि त्यो आर्ट होइन, त्यो आर्ट एउटा यदि हामी नेपाल पुग्दैछौँ भने एउटा देशलाई नै रिप्रेजेन्ट गरेर पुगिरहेछौँ, तर हामीसँग स्रोत साधन धेरै कम छ नि उहाँहरूभन्दा, तर पनि हाम्रो पक्कै पनि हाम्रो कथा, हामीले भन्नुपर्ने कथा राम्रो भएर, हाम्रो फिल्म राम्रो भएर नै त्यहाँ पुगिरहेको हो नि त।
उम्, उम्, उम्,
सो हामी चाहिँ सानो ठुलो भन्दा पनि हाम्रो काम चाहिँ गुणस्तरको छ भने चाहिँ हामी जहाँ पनि पुग्न सक्छौँ भन्ने खालको एउटा अनुभव चाहिँ रह्यो मलाई होइन।
उम्,
अनि त्यही हो, अब नयाँ ठाउँ जाँदाखेरि धेरै मान्छेहरू होइन, धेरै मान्छेहरूको कामहरू हेर्न पाइन्छ, अनि आफ्नो कामलाई निहाल्न पाइन्छ।
उम्,
ओहो हामी त कहाँ छौँ त, हामी कहाँ काम गरिरहेछौँ त, त्यहाँ भएका बहसहरू, फिल्मका कुराहरूको बहसदेखि लिएर एक्टिङका धेरै पाटाहरूको बहसहरू, धेरै कुराहरू हामीले अनुभव गर्ने मौका पाएँ सबैजनाले, अथवा मैले भनौँ न।
उम्,
सायद फेस्टिभलहरूको सिकाइ भने भोगाइ भनेको सायद त्यही नै होला होइन। अनि अब घुम्नु नयाँ ठाउँमा जानु त छँदैछ, त्यो सँगसँगै लर्न सिक्ने कुरा, त्यहाँको संस्कृतिदेखि लिएर त्यहाँका रहनसहनहरूदेखि लिएर धेरै कुराहरू सिक्ने अब हेर्ने मौका चाहिँ पाएँ मैले।
उम्, उम्। कति थियो नेपाली दर्शकहरू चाहिँ?
नेपाली दर्शकहरू क्यानाडामा हाम्रो मुभी हेर्नलाई आउनुभएको थियो, लगभग त्यही 50को हाराहारी आउनुभएको थियो ल, सबै अरू चाहिँ बाहिरबाटै, किनभने हाम्रो विदेशी नै, हामी यहाँबाट उड्नुभन्दा अगाडि नै त्यो सोको चाहिँ सोल्ड आउट भइसकेको थियो दुईवटा सो, त्यो चाहिँ नेपालीहरूभन्दा पनि अरू अरू, अनि अलिअलि टिकट बाँकी रहेको थियो, जसले चाहिँ नेपालीहरूले पनि गर्नुभएको रहेछ, टिकट लिनुभएको रहेछ।
विदेशीहरू नै थिए? ए उम्,
नेपालीहरू आउनुभएको थियो, त्यहाँको समुदायहरू आउनुभएको थियो।
धेरै। ए ओके। कस्तो खालको प्रतिक्रियाहरू पाउनुभयो त दर्शकहरूबाट त्यहाँनिर चाहिँ?
अब फरक फरक अब संस्कृतिबाट आउनुभएको मान्छेहरू हुनुहुन्थ्यो त्यहाँनिर होइन, क्यानाडाकै मात्रै हुनुहुन्न थियो नि त, त्यहाँनिर त्यो इन्टरनेसनल फेस्टिभलमा भाग लिन आउने थुप्रै देशबाट आउनुभएको थियो, उहाँहरू सबैले हेर्नुभएको थियो, हाम्रो नेपालीहरू पनि हुनुहुन्थ्यो त्यो बिचमा होइन। अब नेपालीहरूले पनि एक खालको, किनभने त्यत्रो टाढा देशदेखि टाढा बस्नु भएको छ, उहाँलाई चाहिँ अब आफ्नो अब गाउँघरको याद आउने होइन, अनि आफ्नो भाषा संस्कृति भनेको जहाँ जसरी गए पनि मान्छेलाई त्यो छुन्छ, जति जति जे भए पनि, जतिसुकै विकासित त्यो देशमा बसे पनि होइन, उहाँहरूलाई त्यो कुराले छोएको थियो होइन।
उम्, उम्,
त्यसरी कुरा भएको थियो, हाम्रो भाषा संस्कृतिको कुरा भएको थियो। अनि इन्टरनेसनली आउने गेस्टहरूले पनि हाम्रो भाषा संस्कृति जसरी देखाइएको छ होइन, अनि नेपाल भनेर भने ओहो फिल्म बन्दो रहेछ भन्ने खालको एक खालको कुरो हो, अनि सँगसँगै कथावस्तुको कुरो होइन, अनि डिरेक्टरको डिजाइनको कुराहरूमा, अनि क्यामेरा फ्रेमवर्कको कुराहरूमा, अनि एक्टरहरूलाई पनि क्वेसनहरू जस्तो कसरी तैँले यो क्यारेक्टरलाई चाहिँ बनाउनलाई कति मिहिनेत गर्नु पऱ्यो, कसरी गर्यो, तिमीहरूको के थियो त मेथड, त्यस्तो कुराहरू चाहिँ आउँथ्यो क्या, एकदम गहिरेर नै आउँछ त्यहाँनिर जस्तो लाग्छ मलाई।
उम्, उम्,
त्यस्तो सायदै त्यस्तो बहसहरू चाहिँ यहाँनिर त्यति धेरै हुँदैन होला, आम दर्शकहरूले गर्ने होइन, राम्रो छ भने चाहिँ राम्रो छ, राम्रो छ, के राम्रो छ थाहा छैन, तर त्यहाँ चाहिँ राम्रो पनि के छ त, यो फ्रेमवर्कमा त तैँले यसरी काम गरेको रहेछस् नि, तैँले यसरी लाइट युज गरेर रहेछस् नि अथवा भन्नेदेखि लिएर यो प्रप्सीको चाहिँ किन त युज गर्यो, सानो सानो कुरा डिटेलमा पनि उहाँले क्वेसन गर्नुहुन्थ्यो त्यो क्वेसन आन्सरमा।
उम्, उम्, अँ, उम्, उम्, ए, उम्, उम्,
सो एकदमै रमाइलो भएको थियो क्युएनए क्वेसन, त्यो क्युएनए राउन्ड भनौँ न, क्वेसन आन्सर राउन्ड चाहिँ एकदमै रमाइलो र अनि उहाँहरूले एकदम गम्भीर भएर हेर्नु भएको थियो त्यो कुरालाई चाहिँ।
अँ, जस्तै फिल्म राम्रो छ तर राम्रो के चाहिँ छ भन्ने कुरा, नराम्रो छ, नराम्रो के भएर नराम्रो भन्ने कुराहरूको चाहिँ भित्रभित्रको पार्टहरू पनि त्यो पनि केलाइँदो रहेछ होइन, त्यो चाहिँ फरक छ।
एकदम फरक छ। अब किनभने मोस्टली त अब इन्टरनेसनल फेस्टिभलमा आउने मान्छेहरू भनेको कि त मेकरहरू हुन्छ होइन, फिल्म मेकरहरू हुन्छ, विश्वबाट आएको अब एक्टरहरूदेखि लिएर प्रड्युसर, निर्देशक सबै हुन्छ। तर त्यति हुँदा नर्मल अडियन्सहरूले पनि अब उनीहरू चाहिँ अब फिल्मको पारखी भएर पनि होला सायद, उहाँहरूले त विभिन्न तरिकाको फिल्महरू हेर्न पाइरहनु भएको छ। अन्त कति अब फिल्मको कुरा गर्ने हो भने त फिल्म त बाहिरको फिल्म हेर्ने त कहाँ कहाँ पुगिसक्यो पुगिसक्यो होइन, एनिमेसनको कुरादेखि लिएर त कहाँ पुगिसक्यो, अवतारको कुरादेखि भनेको थुप्रै खालको फिल्महरू उहाँहरूले हेरिरहनु भएको छ। तर एउटा चाहिँ अब नेपाल जस्तो राष्ट्र अब कतिले त सुने पनि छैन होला होइन, नेपाल देशलाई चाहिँ कतिले चिन्नु पनि भएको छैन त्यहाँनिर। त्यस्तो मान्छेहरूले पनि हेर्दाखेरि चाहिँ त्यो संस्कृतिमा के हो त यो भनेको भन्ने खालको कुराहरू चाहिँ एकदमै गहिरो चासो थियो क्या उहाँहरूको। क्या त्यहाँ किनभने त्यहाँ धामी छ, त्यहाँनिर मृत्यु संस्कारदेखि धेरै कुराहरू छन् त, अनि यो कसरी हुन्छ के हुन्छ एकदमै इन्ट्रेस्ट दिएर सोधिरहनु भएको थियो उहाँहरूले चाहिँ।
कसरी सेलेक्ट हुनुभयो म गाउँ आएको बाटोमा?
गाउँ आएको बाटोमा यो यस्तो छ, अब म नाटकमा काम गरिरहेको मान्छे नै हो। अब नवीन दाईलाई नचिन्ने मान्छे को छ र, नवीन दाईले पनि मलाई चिनिरहनु भएको एज एन एक्टर चाहिँ अब चिनिरहनु भएको। दाईले काम त त्यसरी हेर्नु भएको छैन होला, तर अलिअलि नाटकमा चाहिँ हेर्नु भएको होला, हो छ रहेछ दाईले। तर अब जानकार व्यक्ति त हुनुहुन्छ दाईले कसरी के गर्नुहुन्छ। अब यतिकैमा दाई अब धेरै पछि सिंहदरबार गर्नुभयो उहाँले, गरिसकेपछि सायद यसको स्क्रिप्ट चाहिँ धेरै अगाडिदेखि नै कुरा भइरहेको रहेछ, काम भइरहेको 4 वर्ष अगाडिदेखि। मलाई त्यो चाहिँ अनभिज्ञ, मलाई चाहिँ थाहा थिएन। अनि यतिकै एउटा टाइममा चाहिँ दाइसँग भेट हुँदाखेरि चाहिँ अनि दाइले फिल्म खेल्ने होइन भनेर सोध्नु भएको थियो कि मलाई यसरी नै एकदम क्याजुअली। अनि मैले यसो हेरेर खेल्ने हो नि दाइ भनेर भनेको थिएँ, त्यति मात्रै गफ भएको। त्यसपछि त्यो सायद दाइले सिरियसली भन्नुभयो हो कि होइन भन्ने थाहा छैन होइन। तर पछि मैले चाहिँ सृजना सुब्बाबाट चाहिँ थाहा पाएँ कि उहाँहरूले चाहिँ गाउँ आएको बाटो भन्ने मुभी बनाउँदैछ, जुनमा चाहिँ अलिकति राई संस्कृतिलाई लिएरै बनाउने, समुदायमा भित्र बसेर गर्ने भन्ने कुरा आएपछि चाहिँ ए भन्ने भयो मलाई त्यसपछि होइन। त्यसरी कास्टिङको कुराहरू सुरु भएछ, कास्टिङहरू गर्न थाल्यो, सृजना सुब्बाहरूले नै गर्न थाल्यो कास्टिङ होइन। अनि उसले पनि भन्दै थियो त्यस्तो गर्ने भए चाहिँ अब अलिअलि तैँले काम गर्नुपर्छ होला भन्ने यस्तो कुरा भएको थियो। अनि त्यसपछि के पनि कुरा भएन। अनि फेरि एकपल्ट भेट भयो दाइसँग, अनि यतिकै नर्मली कुरा गर्दा दाइले चाहिँ मेरो क्यारेक्टरले चाहिँ अलिकति वेट चाहिँ उसको कम नै हुन्छ, मैले त्यसो सोचेको छु भन्ने खालको कुरा आउँदाखेरि चाहिँ म त्यतिखेर एकदमै चबी थिएँ कि एकदमै हेल्दी थिएँ क्या एकदम। अनि पहिले सुरुवात चाहिँ तिमीले त्यहीँबाट गर्नुपर्छ भनेको थियो।
ए।
अनि ओहो, अनि नवीन दाईको मुभी गर्ने भने चाहिँ त एउटा इन्सपिरेसन पनि भयो नि त, ल घट्छु भन्ने भयो। त्यसपछि अनि मैले घट्न सुरु गरेँ, अनि घट्न सुरु गरेर डाइटिसियन राखेर खानामा कन्ट्रोल गरेर घट्न सुरु गरेँ। तर थाहा छैन फिल्म बन्छ कि बन्दैन नि थाहा छैन, घटिरहेको छ। जहिले भेट्दा दाइले चाहिँ खै त घटेको रहेनछ, अह नखेल्ने अब तिमीले भनेर यसरी भन्नुहुन्थ्यो। अनि म चाहिँ अनि जिस्क्या हो कि दाइले वा त्यत्तिकै भन्नुभयो कि भनेर मौखिक रूपमा मात्रै थियो नि त, अनि भएन। पछि बिस्तारै कुरा हुँदै गइसकेपछि म अलिअलि घट्न सुरु पनि गरेँ। पछि मौखिक रूपमै कुरा भयो कि अब फिल्म गर्ने भनेपछि अझै तिमीले घट्नुपर्छ अनि टाइम दिनुपर्छ भनेपछि ओके भइसकेपछि अनि त्यसपछि दाई पनि, दाई चाहिँ सुरुमै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो क्यारे दया दाई चाहिँ।
ए। अँ।
अनि त्यसपछि बच्चाको खोजी क्रमहरू हुन थाल्यो उता गएर गाउँमा, भने एक खालको वर्कसप सुरु हुनुभन्दा अगाडि चाहिँ अनाउन्समेन्ट प्रोग्राममा। त्यसपछि म चाहिँ भएँ ए ल बल्ल म सेलेक्ट भयो भन्ने कुरा भयो।
ए।
त्यसरी नै भएको।
ए।
सायद अब यस्तो पनि छ होला त्यो सेलेक्ट हुनुमा चाहिँ अब नवीन दाईले चाहिँ अब यो समुदायको भएको हिसाबले चाहिँ त्यही समुदायभित्रकै एक्टरहरूलाई काम गरौँ न भन्ने दाईको इच्छा भयो। त्यो हिसाबले पनि म पऱ्यो होला, किनभने अब उमेरको हिसाबले अलिकति होइन काम गरिरहेको हिसाबले मै अगाडि पनि थिएँ होइन, सायद त्यो भएर पनि होला सायद। अब त्यसको लागि त अब दाइले नै सोध्नुपर्छ कसरी किन सेलेक्ट भयो होइन। मलाई थाहा पाएको मेरो आफ्नो म कसरी सेलेक्ट भयो भन्ने कुरा चाहिँ यस्तै यस्तै हो।
ए, वेट पनि घटाउनु भयो तपाईँले।
घटाएँ नि
कति टाइममा कति वेट घटाउनु भयो, कति केजी हुनुहुन्थ्यो अनि कति केजीबाट कति केजीमा झर्नुभयो, डाइट प्लानहरू के के थियो त?
म टन्नै थियो नि, 66 यस्तै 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 थियो होला म होइन।
ए अँ।
अनि म झर्दाखेरि भन्नाले मैले 3-4 महिनामा मैले त्यस्तै 56 बनाइसकेको थिएँ मेरो बडीलाई।
ए, 4 महिनामा।
अनि त्यसमा चाहिँ डाइट प्लानहरू खानामा थियो कन्ट्रोल, अनि अर्को चाहिँ पुरा एक्सर्साइज गर्नु पर्थ्यो मर्निङ अनि इभिनिङ थियो।
ए।
मैले चाहिँ डाइटिसियन नै राखेको थिएँ, अनि राखेर अलिक हेल्दी तरिकाले गरौँ भनेर गरेको थियो। एकदम शारीरिक व्यायाम पनि सँगसँगै खानेकुरामा एकदम कन्ट्रोल थियो।
ए।
त्यसरी घटाएँ मैले, जस्तो घट्नु चाहिँ घट्यो 3-4 महिनामा घट्यो। 4 महिनासम्ममा हामी उता जाने बेलासम्ममा त अलिकति हल्का त्यो एक खालको स्वरूप चाहिँ देखिरहेको थियो।
अहिले पनि त्यही उमा हुनुहुन्छ, वेटमै हुनुहुन्छ होला लगभग।
छैन, म बढिसकेँ। त्यही बेलामा त्यो सुटको बेलामा पनि यस्तो भएको थियो, सुटको बेलामा हाम्रो बिचमा ग्याप भएको थियो, अनि ग्याप हुँदाखेरि चाहिँ जस्तो हामी 22-23 दिन जस्तो हाम्रो बिचमा ब्रेक हुँदाखेरि फेरि म पुटन भएर आएको छु क्या, भने अलिकति बढेर आएको छ, त्यस्तो धेरै त होइन तर बढेको छ, जिउ चाहिँ बढेको थियो त्यतिखेर।
ए अहिले। ए।
किन भन्दाखेरि बिचमा घर गएँ, घर गएर बसेपछि फेरि हामी रिटर्न ब्याक गयौँ। अनि अर्को कुरो त जाडो महिना होइन, त्यहाँनिर अब खाना बाहेक केही पनि नपाउने नि त गाउँमा त, बिहान बेलुका खाना पायो भने खाना अनि खाजा आउँथ्यो। अनि तपाईँले खाजा र खाना खानु भएन भने त अरू चान्सेसै छैन नि त, त्यो डाइट गर्छु यसो गर्छु भन्ने छैन। त्यो भएको हुनाले नि हाम्रो एकदम वेट चाहिँ एकदम बढाएको थियो त्यतिखेर चाहिँ।
ओके। अहिले छैन, अहिले डाइट प्लान छैन तपाईँको?
केही छैन, केही छैन, गरेको छैन मैले भनेको अलिअलि बिहान बिहान एक्सर्साइजहरू चाहिँ गर्छु। खानामा अब डाइट प्लान भन्नाले त्यस्तो एकदम त्यो जस्तो स्ट्रिक्ट चाहिँ छैन, त्यो त एकदमै स्ट्रिक्ट गरेको थिएँ मैले। अहिले चाहिँ खाइदिन्छु, खानाहरू खाइरहेको छु, चामलहरू खाइरहेको छु। त्यो बेलामा चाहिँ चामल कम गर्दै कार्बो कट गर्दै गरेको थिएँ, अहिले चाहिँ त्यस्तो छैन, त्यस्तो हेभी गर्नुपर्ने अहिले आफ्नै लागि चाहिँ छ होइन, तर त्यस्तो हुन्छ नि अब क्यारेक्टरको लागि के लागि हो भने चाहिँ अर्को हुनसक्छ होला मोटिभेसन, तर अहिले खासै छैन त्यस्तो। तर अलिअलि सोध्छु खाने बेलामा चाहिँ अलिकति सोच्नु चाहिँ पर्छ भनेर सोध्छु।
हजुर। अब गाउँ आएको बाटोको चाहिँ नायिका नै तपाईँ हुनुहुन्छ, नायक दया दाई हुनुहुन्छ, एउटा बच्चा पनि छ तपाईँहरूको होइन। र अब ठ्याक्कै के कुरा गरौँ भने तपाईँले एकपटक मेरो अन्तर्वार्तामा भन्नुभएको मलाई याद आयो, त्यो अलिकति आदिवासी जनजाति महिलाहरूले फिल्ममा पाउने रोलहरू चाहिँ त्यस्तै त्यस्तै जाँड रक्सी पार्ने ओर्ने अनि त्यो पनि छोटो छोटो रोल होइन, मुख्य उमा चाहिँ निर्वाह गर्न त्यस्तो नदिने त्यो खालको छ भन्ने खालको तपाईँको एक किसिमको भनाइ गुनासो होइन थियो। र अब अहिले तपाईँले यो गाउँ आएको बाटोमा अब लिड रोल गर्दै गर्दा अब अहिले पछिल्लो समय देखिएको छ मेरुना मगर, जसिता गुरुङहरू पनि एउटा आदिवासी जनजातिकै चाहिँ छोरीहरू हुनुहुन्छ होइन। अब त्यो त्यतिखेरको दृष्टिकोण र अहिलेको दृष्टिकोणमा के छ तपाईँको, अलिकति चेन्जेसहरू हुँदै आएको हो कि के छ?
चेन्जेस त अब हरेक वर्ष अब हरेक टाइममा केही न केही कुराले ल्याइ नै हाल्छ, तर त्यस्तो ड्रास्टिक चेन्जेस छैन सम्पदा होइन। किनभने जुन बेलामा मैले त्यो कुरा गरेँ, हामी 8-9 वर्ष अगाडिको कुरा होला, फिल्महरूले पनि त्यसरी नै बिस्तारै फड्को मार्दैछ अलिअलि भनौँ न, अब क्रमैसँग मारिरहेछ नि त।
ए हो।
सो त्यो चाहिँ हामीले चाहिँ गुनासो मैले त्यतिखेर किन गरेको थिएँ भन्ने कुरा त्यो फरक हुनसक्छ होला, किनभने त्यो बेलामा धेरै कुराहरू मलाई बुझाएँ होइन, सिकाइकै क्रममा थिएँ नि त। तर अहिले म यसरी फर्केर हेर्छु र अहिलेको समय पनि हेर्छु कि मेन कुरो चाहिँ क्यारेक्टर किन आएन भन्दा पनि कथा किन आएन रहेछ क्या। जबसम्म कथा आउँदैन हाम्रो आदिवासी जनजाति अथवा आदिवासी जनजातिको मात्रै नभनौँ, सम्पूर्ण महिलाहरू होइन, सबै हामी महिलाहरू जो यो फिल्डमा हुनुहुन्छ उहाँहरूकै कुरा गर्ने हो भने पनि धेरै कुराहरू चेन्जेस हुन जरुरी छ। चेन्जेसहरू आउँदैछ तर हुन जरुरी छ। अब अहिले हेर्नुहुन्छ भने बल्ल त महिलाको कथाहरू आउँदैछ र अहिले हाम्रो नायिकाहरू होइन उहाँहरूले चाहिँ एउटा के भन्छ महिलाको कथामा होइन आफ्नो एउटा सोलो एक्ट भन्नाले सोलो एज अ हिरो भनौँ न, एज अ त्यो पुरै पात्र चाहिँ भनौँ न क्यारेक्टर चाहिँ महिलाको पात्र भएर गरिरहनु पाउनु भएको छ होइन उहाँहरूले चाहिँ, भने सशक्त भूमिकामा भनौँ न होइन। भन्नु खोजेको चाहिँ सायद त्यो नलेखिएर रहेछ क्या। आदिवासी जनजातिहरूको कथा त झन् कसले लेखिदिने त, एकदमै कम माथि पनि अझ कम छ नि त फिल्म मेकरहरू त होइन। सो त्यो भएको हिसाबले चाहिँ अहिले पनि हेर्नुहुन्छ भने चाहिँ कतिजना छ हातमा गर्न सकिने मान्छेहरू हुनुहुन्छ हाम्रो समुदायभित्रका होइन, उहाँहरूले मात्रै त्यो कथा ल्याउने हो। अहिलेसम्म यसो हेर्नु न उहाँहरूले कसले ल्याउनुहुन्छ र होइन। सो कथा नै नआइसकेपछि हाम्रो अनुहारहरू त्यो अटाउने कुरै भएन नि त होइन। अनि उहाँहरूले जुन परिवेश जसले कथा भन्दै हुनुहुन्छ उहाँले देखेको परिवेश, उहाँले देखेको भोगाई होइन, उहाँले भोगेको उहाँले हेर्नुभएको संसार नै देखाउने हो नि त। सो उहाँले जतिखेर बनाउनु भयो आदिवासी महिलाहरू जनजाति महिलाहरू चाहिँ त्यस्तै मात्रै देख्नुभयो, उहाँ त त्यसो हिसाबले देख्नुभयो होला सायद होइन। भन्नु खोजेको चाहिँ फेरि त्यो नराम्रो होइन होइन, भन्नु खोजेको कस्तो हो भने हामी अहिले बहस पनि चलिरहेछ नि त। जस्तो एउटा जाँड रक्सी बनाउनु भनेको त एउटा सिप हो नि त होइन, एउटा कला हो नि त, जसलाई पनि आउँदैन नि त। ल हामीले यहाँनिर पुरै हामीले त्यसको सबै दिउँलाले ल यस्तो यस्तो बनाउँछ भने रेसिपी दिउँला बनाउनु आउँदैन नि त। मिठो बनाउनुलाई त्यो एकदमै त्यसको पनि साइन्स छ नि त, कसरी बनाउने, कति पानी बनाउने, के गर्ने, कति मात्रा के हाल्ने भनेपछि त्यो त्यसको अर्को पाटो होला होइन। तर हामीलाई देखिँदै चाहिँ कसरी देखाइयो भन्ने कुरामा मात्रै हाम्रो आपत्ति हो कि। भनेपछि जनजाति आदिवासी महिलाहरू चाहिँ जहिले पनि त्यही भट्टीमै बस्छन्, झगडा गर्छन्, रक्सी नै बेच्ने हुन्छन् भन्नु खोजेको चाहिँ त्यो चाहिँ गलत हो नि त। भनेपछि अहिलेको सिनारियो हेर्ने भने त महिलाहरू त कहाँ कहाँ पुगिसक्यो नि, जनजाति आदिवासी महिलाको मात्रै कुरा होइन, सम्पूर्ण महिलाहरू नै होइन, उनीहरूको ग्रोथ कसरी भइरहेछ त होइन, समाज कतातिर जाँदैछ त, अथवा समाजमा चाहिँ उनीहरूको कस्तो महत्त्वपूर्ण भूमिका छ त, के के गरिरहेछन् त, त्यो कथा छैन नि त। यदि त्यो कथा आउने हो भने त पक्कै पनि सबै महिलाहरूले होइन, त्यसमाथि पनि अझ आदिवासी जनजाति महिलाहरूको कथाहरू आउँदा यदि त्यो अनुहार अटाउँदाखेरि पक्कै पनि उहाँहरूको कथाहरू आउँछ होला होइन। होइन, जस्तो रक्सी पार्ने क्यारेक्टर मात्रै भनेको त्यो होइन, उसको क्यारेक्टरले रक्सी पार्छ बेच्छ भने उसको त्यो आफ्नो काम हो, त्यो सिप हो।
सिप हो, कला।
तर त्यसलाई चाहिँ हामीले चाहिँ त्यो एकदमै त्यो ट्याग जस्तो होइन जहिले पनि हुन्छ नि त्यो बनाउने होइन होला। सायद उसको जीविकोपार्जन गर्नलाई त्यो चिज ठिक हो नि त, उसले गरिरहेको, उसले कसैलाई लुट्न गएको मार्न गएको त होइन नि त, आफ्नो सिप कलाले गरिरहेको हो। तर त्यो कथा चाहिँ अथवा त्यो बनाउने मान्छेको कथा चाहिँ किन आउँदैछ चाहिँ त्यो चाहिँ खोज्नुपर्छ होला होइन। अनि त्यसपछि बल्ल हामी जस्तो सम्पूर्ण महिलाहरू जस्तो यो क्षेत्रमा लाग्नुभएको महिलाहरूको जस्तो धेरै कुराहरू छ क्या, किन आउँदैन भने जस्तो के भन्छ एज लिमिटको कुराहरूदेखि लिएर पुरुषलाई जति लागु हुन्छ महिलालाई कति लागु हुन्छ भन्ने कुरा हामीले प्रष्टसँग हेर्न सक्छौँ होइन। धेरै कुराहरू छ, सुन्दरताको मापनहरू गर्ने कुराहरू, जस्तो पुरुषलाई सुन्दरताको मापन उहाँहरूको नि अर्को छुट्टै खालको पीडा छ फेरि होइन, चक्लेटी हिरोदेखि लिएर भन्नेदेखि लिएर धेरै कुरा छ, जिउको सुगठित हुनुपर्नेदेखि धेरै कुरा होला।
हो।
तर त्योभन्दा अझ महिलालाई हेर्ने भनेको त त्यसको झन् महिलालाई त अझ ठुलो भार छ नि त, एज लिमिट छ होइन, धेरै कुराहरू छ। जस्तो अब पहिला पहिला त झन् बिहे गरेको एक्ट्रेसहरूलाई गाह्रो छ काम गर्न भन्थ्यो, तर अहिले त्यो चिजलाई हटाएर पुग्यो नि त। अहिले जति पनि हेर्नुहुन्छ एक्ट्रेसहरू बिहे गरेको एक्ट्रेसहरू नै नम्बर वान अथवा काम राम्ररी पाइरहनुपर्छ भनेपछि त्यो कहीँ पनि कतै पनि त्यो लागु हुँदैन होला क्या। तपाईँको कला होइन, कला नै सबैभन्दा ठुलो कुरा होला। सो त्यो चिज जस्तो लेख्ने मान्छेले पनि हेरिदिनु पऱ्यो, देखिनु पऱ्यो क्या, त्यो कथा समाजमा भएको कथा देख्नु पऱ्यो। उहाँले चाहिँ दर्शकले जे देख्न खोज्यो त्यही मात्रै टिप्नु भएको छ, अथवा उहाँले वरपर देखेको मात्रै समाज देख्नु भएको छ, त्योभन्दा कति टाढा टाढासम्म कति धेरै क्यारेक्टरहरू छ हो त्यो देख्नु पऱ्यो होला। सायद त्यो आयो भने पक्कै पनि यो जुन गुनासोको कुरा गरेको छ, हामी जुन कुराहरू गरेका छौँ सायद त्यो आउँदैन होला। नभए त अहिलेसम्म स्टिल त्यही नै रखिरहेछ। जस्तो पुरुषको कथामा महिला फेरि त्यो नराम्रो होइन होइन भनिरहेको छु। इभन मैले पुरुषको कुनै पनि एउटा कथा आइरहेछ भने त्यो कथामा महिला पात्र आइरहेछ भने होइन उसको पनि त केही भूमिका त होला नि, केही महत्त्वपूर्ण कथा त होला नि, उसको आफ्नै छुट्टै कथा हुन्छ नि होइन। मान्छे हामी सबैजनाको आफ्नो कथा आफ्नो एउटा बाटो त हुन्छ नि, त्यो आउन जरुरी छ जस्तो लाग्छ। जस्ट महिला कलाकारलाई चाहिँ जस्ट थपनाको रूपमा मात्रै चाहिँ आउनु भएन, त्यो स्टिल अहिले पनि भइरहेछ, तर त्यसमा चाहिँ अझै बहस भइरहेछ, अलिक कम छ तर पनि छ, स्टिल छ त्यो चाहिँ।
यो पारिश्रमिककै सवालमा पनि अब नायकले जति त नायिकाले पाउँदैन नि कहिले पनि होइन। अब उसको चाहिँ अलिक धेरै धेरै क्यारेक्टर अब सिनहरू छ भन्दा पनि बराबरै पनि हुन्छ नायक नायिकाहरूको होइन। के को आधारमा चाहिँ पुरुष अब अथवा नायकहरूले चाहिँ बढी पारिश्रमिक पाउँदो रहेछ त?
अब त्यो के कसरी पाउँछ भन्ने कुरा चाहिँ मैले पनि सोध्नै पर्छ प्रड्युसरलाई, डिरेक्टरलाई होइन, अझ डिरेक्टरलाई भन्दा पनि प्रड्युसरलाई, किनभने पैसा लगानी गर्ने त उहाँहरू हो नि त। तर अहिले भइरहेको कुरो चाहिँ के हो भने जस्तो उहाँहरूलाई के लाग्छ भने यो इन्डस्ट्रीलाई पैसा कमाएर दिने अथवा रिटर्न ब्याक दिने भनेको चाहिँ पुरुष अथवा हुन्छ नि हिरो भन्ने छ नि जुन मेल एक्टर नै हो भनेर उहाँहरूलाई लाग्छ होइन। उहाँहरूलाई पैसा लगाउनलाई चाहिँ कुनै पनि आपत्ति छैन होइन, किनभने उहाँहरूको कथा आइरहेछ नि त। जति पनि अहिले बजारमा हेर्नु भने सबै मेल एक्टरहरूको कथा आइरहेछ नि त होइन, पुरुषको आइरहेछ नि त। सायद त्यो भएको हिसाबले पनि होला उहाँहरूले चाहिँ कसलाई पैसा लगाउने भन्नेतिर ध्यान दिनुहुन्छ। महिला स्टिल त्यही भनेको कथामा यदि महिला महत्त्वपूर्ण तरिकाले आयो भने उहाँहरूले त पक्कै पनि दिनैपर्छ, पुरुष सरै दिनुपर्छ, अथवा उसले जति काम गर्छ उसले पाउनु सक्ने क्षमता जति छ त्यति त दिनुपर्छ। तर स्टिल अझै पनि के भइरहेछ भने कथामा तपाईँ चाहिँ महिला चाहिँ सेकेन्डरी भएर आउनुहुन्छ क्या होइन। जबसम्म कथामा तपाईँ हामी चाहिँ प्रमुख पात्र अथवा प्रमुख चरित्रमा अथवा त्यो स्टोरीमा चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले आउँदैनौँ त्योसम्म त यो भइ नै रहन्छ। किनभने उहाँहरूले तपाईँलाई डिल गर्दा नै त्यसरी भनिरहेको हुन्छ क्या, किनभने तपाईँको क्यारेक्टर चाहिँ यति छोटो छ, यस्तो छ भनेर कुरा गर्ने। भन्नु खोजेको चाहिँ त्यहाँ पनि फेरि हाबी त त्यही नै हो नि त। तपाईँलाई पैसा दिने मान्छे, फिल्म बनाउने मान्छे भनेको सबैजना पुरुष हो नि त होइन।
हो।
महिला त एकाध दुई मात्रै छ, त्यो पनि छैन। र पनि स्टिल अहिलेको सर्वोत्कृष्ट अब भन्नाले चलिरहेको चर्चित पुरुष एक्टरहरूलाई पैसा जति लाउन उनीहरू आतुर हुन्छन्, महिलालाई अझ पनि उनीहरूले विश्वास गरिसकेका छैन क्या। जुन दिन विश्वास उहाँहरूलाई आउँछ कि होइन महिलाको कथा पनि चल्छ, महिलाले एक्लैले पनि स्टोरीमा चाहिँ काम गर्न सक्छ, तब उसले गरेको पारिश्रमिक पनि पुरुष बराबर छ भन्ने जतिखेर उहाँहरूलाई समझ आउँछ होला अथवा हामीले बुझाउन सक्छ होला, अनि त्यसपछि मात्रै त्यो पैसाको कुरा चाहिँ बराबरी आउँछ होला सायद।
समय छ अझै,
समय छ भन्दा पनि समय चाहिँ खास गरी यो के भन्छ गइसक्यो।
समय आउन बाँकी नै छ, गइसक्यो, तर त्यो इस्टाब्लिस हुन त टाइमै लाग्ला होइन। अब यो चलचित्र खेल्ने नायिकाहरू अथवा नायक नै भनौँ होइन, बाहिरी सुन्दरताले कतिको महत्त्व राख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मैले पढ्दाखेरि चाहिँ जब एक्टिङ होइन पढ्दाखेरि मेरो गुरुले भन्नुभएको थियो, अनि हामी थुप्रै क्लासेसहरू भनेको थियो, एउटा एक्टर हुनलाई चाहिँ बाहिरी सुन्दरता आवश्यक छैन भनेर भन्नुहुन्छ, किनभने उसको भित्र सुन्दर हुनु पर्यो। भन्नु खोजेको चाहिँ के हो भने बरु स्वास्थ्यको हिसाबले स्वस्थ हुनु पर्यो, हेल्दी हुनु पर्यो होइन। किनभने हेल्थ तपाईँको राम्रो नभइकन तपाईँले त धेरै कुराहरू त सक्नुहुन्न नि त गर्न होइन, बिरामी नहुनु पर्यो होइन, बिरामी हुनु भएन। तर त्यो हेर्दाखेरि चाहिँ सुन्दरताको कुरा गर्दाखेरि तपाईँले केलाई सुन्दरता भन्नुहुन्छ होइन? जस्तो हामी अहिले यो रुममा बसिरहेको मान्छेहरूलाई कुन आधारले चाहिँ को सुन्दर को नसुन्दर भनेर कसरी भन्ने होइन? मान्छेको हेराइमा भर पर्ने कुरा हो होइन। अनि यो त एउटा बजारले एउटा दिएको, एउटा तोकिदिएको एउटा के भन्छ त्यो मापदण्ड हो क्या होइन। एक्टर भनेको चाहिँ कस्तो हुनुपर्छ, भित्री सुन्दरताको कुरा चाहिँ कसरी आउँछ भने यदि तपाईँले कुनै पनि क्यारेक्टर गर्दै हुनुहुन्छ होइन, त्यो क्यारेक्टरलाई तपाईँले आत्मसात गर्नुहुन्न, सम्मान गर्न सक्नुहुन्न, त्यसलाई रिसर्च गर्न सक्नुहुन्न, अब्जर्भ गर्न सक्नुहुन्न, त्यसलाई लिन सक्नुहुन्न होइन। तपाईँको बाहिरी सुन्दरता तपाईँ राम्रो छ, तपाईँ एकदमै भयङ्कर राम्रो हुनुहुन्छ, तर त्यो क्यारेक्टर जसरी छ होइन, क्यारेक्टर चाहिँ एउटा कोमल हृदयको छ अथवा उसले चाहिँ सफ्टनेसको कुरा गर्छ, घमण्डको कुरा गर्छ, उसलाई घमण्ड मन पर्दैन भने चाहिँ धेरै कुरा ऊ दयालु छ भने त्यो चिजहरूले चाहिँ काम गर्छ क्या होइन। यदि ऊ चाहिँ एकदम सुन्दर छ, आफूमा घमण्ड छ, सबै कुरा छ, तर जब उसले त्यो क्यारेक्टरमा काम गर्छ त्यो कुरा उसको आफ्नो कुराहरूले चाहिँ उसलाई बाउन्ड्री बनाउँछ एउटा खालको होइन। सुन्दरताले त एकदम राम्रो छ, तर घमण्ड भन्ने कुरा धेरै कुराहरू चाहिँ जुन आउँछ नि त्यो चिजले चाहिँ सायद उसलाई एउटा के भन्छ अर्कै बाटोतिर लान सक्छ होला होइन, जति सुन्दर भए पनि। तर तपाईँ सुन्दर हुनुहुन्न, तपाईँ ठिकठाकै हुनुहुन्छ, तर भित्र रूपमा त्यो क्यारेक्टरलाई बुझ्ने साहस राख्नुहुन्छ, त्यसलाई आत्मसात गर्नुहुन्छ होइन, त्यो कुरालाई समाजलाई बुझ्नुहुन्छ, तपाईँ एकदमै हम्बल हुनुहुन्छ, तपाईँको आर्ट, तपाईँको आफ्नो जुन कला छ त्यो राम्रो छ भने त त्यो दर्शकले मन पराउने कुरा हो नि त होइन। मान्छेले यसरी हेर्ने होला, हेर्दा ठिक होला, तर जब कामको कुरा आउँछ कामलाई हेर्ने होला नि। सो त्यो भएको हिसाबले चाहिँ अहिले बजारले भन्छ एकदम सुन्दर अनुहार भएको, सुन्दर अनुहार भएको नायक नायिका भन्छ। तपाईँ यत्रो करोडौँ जनसङ्ख्यामा तपाईँले हेर्नुभयो भने सबैजना सुन्दर छ क्या, आफ्नै तरिकाले सुन्दर छ होइन। को के गर्दाखेरि कति सुन्दर लाग्छ, को के गर्दा, भन्नु खोजेको चाहिँ तपाईँको व्यवहार राम्रो छैन भने तपाईँ जतिसुकै सुन्दर हुनुहोस् काम छैन। एक्टरलाई झन् यो कुरा एकदमै लागु हुन्छ, तपाईँ एकदमै हम्बल, एकदम सेन्सिटिभ हुन जरुरी छ। तपाईँको अनुहार राम्रो नराम्रोसँग मतलब होइन, तर तपाईँ इनर भित्र चाहिँ काम गर्न सक्ने, भित्र चाहिँ तपाईँको राम्रो हुनु जरुरी छ। त्यो भएको हिसाबले चाहिँ मलाई सुन्दरताको खासै मलाई चाहिँ हो होइन हुनुपर्छ भन्ने मलाई लाग्दैन, एक्टरहरू सुन्दर हुनुपर्छ भन्ने मलाई लाग्दैन।
तर त्यो तपाईँले भनेको जस्ट अपोजिट चाहिँ एउटा प्रवृत्तिलाई नै पछ्याएको पाइन्छ होइन। अब नायकको त नायक भन्दा पनि अझ नायिकाको सवालमा चाहिँ होइन, राम्री हुनु पर्यो, स्लिम ट्रिम हुनु पर्यो, हाइटी हुनु पर्यो, अनि त्यस पछाडि सर्जरीहरू पनि गरिराखेको पनि पाइन्छ नायिकाहरूले होइन, अङ्ग प्रदर्शन गर्नु पर्यो होइन, त्यस्तो कुराहरू त्यो प्रवृत्ति त छ नि त। अनि अब तपाईँले त भन्नुभयो त्यो कुरा त अब ठुलो कुरा होइन बाहिरी सुन्दरता तर त्यसलाई नै पछ्याइरहेको छ नि त अहिले त।
त्यो अब यस्तो छ, त्यसमा चाहिँ अब पछ्याउने भने कसले पछ्याउने भन्ने कुरा हो होला मलाई जहाँसम्म लाग्छ। अनि
होइन, चलचित्र फेरि दर्शकहरूले नहेर्दिलान् भन्ने पनि त होला नि त फेरि।
तर अब अहिले हेर्नुभयो भने दर्शकहरू यति चलाक भइसक्यो कि मलाई जहाँसम्म लाग्छ एउटा बाहिरी सुन्दरताको कुरा गर्ने मान्छेहरू इन्स्टाग्राम उनीहरूको होइन फलो गर्ने मान्छेहरू हुन्छन्, उनीहरूको हरेक पोजलाई अथवा हरेक कपडादेखि लिएर मेकअपदेखि धेरै कुराहरूलाई उनीहरू उहाँलाई फलो गर्छ। तर उहाँले चाहिँ आएर चाहिँ उहाँको फिल्मलाई चाहिँ एकदम बेस्ट गर्यो भनेर कसले भनेको छ अथवा उहाँको कामलाई कसले भनेको छ, त्यो पनि त हेर्नु पऱ्यो। भनेपछि हाम्रो दर्शकहरू यति चलाक भइसक्नु भएको छ कि उहाँलाई के कुरामा चाहिँ उहाँहरूको एप्रिसिएसन हुन्छ र उहाँ केमा हुँदैन भन्ने कुरा थाहा छ नि त। त्यो त देखाइसकेको छ नि त, अहिले बजारले पनि देखाइसकेको छ नि त होइन। भन्नु खोजेको चाहिँ फेरि यो नराम्रो होइन कि कोही पनि मान्छे चाहिँ फेरि त्यो पनि एउटा कला हो। जस्तो तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, तपाईँको ड्रेसअप वाइज होइन, तपाईँको मेकअप अथवा कुनै पनि कुराले होइन, त्यो भनेको उसको प्लस पोइन्ट हो होइन। कोही यदि गर्नै सक्दैन, उसँग छैन भन्ने कुरा चाहिँ ऊ सुन्दर होइन भन्ने होइन नि त होइन। त्यसको मापदण्ड त्यो बनाउने भनेको नि बजार हो क्या। बजार भनेको को हो भने हामी नै हो क्या। हामी नै कुरा गर्छौँ, तर हामीले नै त्यसलाई के गर्दैछौँ, सही भनेर भनिरहेछौँ। भन्नु खोजेको चाहिँ जति पनि मिडियाहरूले कुनै पनि एउटा एक्टर एक्ट्रेसलाई चाहिँ उठाउनु पऱ्यो भने अथवा उसको सुन्दरताको कुरा गर्नु पऱ्यो भने कति शब्दहरू खर्च गरेर लेखिरहेको हुन्छ त होइन। सायद उनले आफूले लेखिदेऊ गरिदेऊ भने होइन होला होइन। अब त्यो प्रेसरले गर्दाखेरि के हुन्छ भने ऊ आफू पनि प्रेसराइज हुन्छ र उसले के गर्छ, ऊ आफूलाई पनि त्यसरी नै मेन्टेन गर्दै लानुपर्ने हुन्छ। तर त्यो चाहिँ फेरि व्यक्तिगत चोइसको कुरा हो मलाई लाग्छ। किनभने तपाईँमा त्यति समझ हुनु पऱ्यो, तपाईँ के हो त एक्चुअलमा चाहिँ भनेर त्यो समझ हुनु पऱ्यो। कसैले तपाईँलाई माथि माथि उडाएर तपाईँ उड्नुहुन्छ कि तपाईँको के बनाउनु आउनुभएको, तपाईँ खासियत तपाईँको के हो त, तपाईँले चाहिँ आफ्नो एक्टिङमा आफ्नो जादु देखाउन आउनुभयो कि अन्त बाहिरी सुन्दरता अथवा बाहिरी फेसनमा देखाउन आउनुभएको, त्यो छुट्टिन जरुरी छ। फेरि भन्नु खोजेको चाहिँ त्यो नराम्रो होइन, उहाँहरूको त्यो प्लस पोइन्ट हो भनिरहेको छु मैले होइन। यहाँनिर कसैले उहाँको सुन्दरताको चर्चा गर्दैन, उहाँले लगाएको खाएको हिँडेको कुरामा चर्चा गर्दैन, तर उहाँको एक्टिङलाई त नाइ भन्न सक्दै सक्दैन नि त यो बजारले। त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, त्यस्तो एक्टरहरू पनि हुनुहुन्छ नि त होइन। हामीलाई थाहा छ त अहिले त्यस्तै व्यक्तिहरूले खाइरहेको छ नि त बजार होइन। भनेपछि बजार जहिले पनि एउटै रहँदैन क्या, एउटै चिजले कहिले पनि बजार चाहिँ टिकिरहँदैन क्या। बजारले चाहिँ फरक फरक चिजहरू खोजिरहेको हुन्छ क्या। त्यो फरक फरक चिज खोजिराख्दाखेरिको सायद त्यो बेलाको माग होला कि मतलब एक्ट्रेसहरू चाहिँ एकदमै सुन्दर हुनुपर्छ होइन, लुगा एकदम राम्रो लाउनुपर्छ, अङ्ग प्रदर्शनको कुराहरू धेरै कुराहरू आउन सक्छ होला। तर त्यो त व्यक्तिगत चोइसको कुरा पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यति समझ चाहिँ हुनुपर्छ तपाईँ के गर्न आउनुभएको यहाँनिर होइन। तपाईँले चाहिँ आफ्नो एक्टिङ करियर अथवा आफ्नो एक्टिङलाई देखाउन आउनुभएको कि तपाईँ चाहिँ अरू कुरामै रमाउनुहुन्छ भन्ने कुरा चाहिँ हुन्छ होला। अब त्यो बजारले के भन्योसँग चाहिँ हामी दौडिन सक्दैन होला। बजारले त धेरै कुराहरू भन्छ क्या, बजारमा त धेरै कुराहरू छ नि त, यो खा भन्छ, यो नखा भन्छ, त्यो खान्छ, तर आफ्नो समझ त हुन्छ नि मैले के खाँदा ठिक हुन्छ के खाँदा ठिक हुँदैन भने जस्तै नै त्यो व्यक्तिगत चोइसको कुरा होला कि म चाहिँ मेरो आफ्नो करियरलाई कसरी लान्छु भन्ने कुरा, म बजार सँगसँगै लान्छु कि बजारभन्दा छुट्टै लान्छु कि, त्यो आफ्नो आफ्नो कुरा हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ।
नायकहरूको खासै अङ्ग प्रदर्शन देखिँदैन होइन नायकहरूले, तर नायिकाहरूले गर्छन्, अङ्ग प्रदर्शन गर्छन्। र अब त्यो कतिपय फ्यान फलोवर्सको लोभले पनि अब त्यो पनि हुन्छ होला होइन। अब अङ्ग प्रदर्शन गर्न आवश्यक छ भन्ने प्रश्नमा तपाईँले छैन भनेर भन्नु नै हुन्छ। तर अब त्यो पहिलाको तुलना र अहिलेको तुलनामा हेर्दाखेरि अब डाइरेक्टर प्रड्युसरहरूले पनि कतिको आवश्यक ठान्नुहुन्छ त अहिलेको समयमा चाहिँ नायिकाहरूले चाहिँ अङ्ग प्रदर्शनै गर्नुपर्छ भन्ने कुरालाई चाहिँ कतिको मान्यता दिनुहुन्छ?
त्यो त मलाई चाहिँ लाग्छ पहिलाभन्दा धेरै कम छ होइन। जस्तो अङ्ग प्रदर्शन अब केलाई भन्ने भन्ने कुरा पनि होला सायद होइन। जस्तो कोही मान्छे जस्तो एक्टरहरू चाहिँ एउटा एकदमै वेस्टर्न लुक्समा जान मन लाग्यो उहाँलाई होइन, उहाँको आफ्नो व्यक्तिगत चोइस हो क्या त्यो। उहाँले कसैलाई देखाउन भनेर अथवा के गर्नु भनेर होइन होला, किनभने उहाँलाई त्यो ड्रेसमा आफूलाई ट्राई गर्नु मन लाग्यो, जस्तो त्यो लुक्समा ट्राई गर्नु मन लाग्यो, त्यो लुकमा होइन जानुभयो, कुनै इभेन्टहरूमा जानुभयो, अनि कसरी पनि हेरिदिन्छ भने जस्तो यो चाहिँ पहिलादेखिकै एक खालको एउटा उयो पनि होला, प्रतिशोधात्मक सोच पनि होला जस्तो लाग्छ होइन। किन भन्दाखेरि हामीले यसो सरसर्ती हेर्ने हो भने महिला र पुरुषको शरीरलाई मात्रै हेर्ने हो भने होइन, केही चिज हामीमा फरक छ होइन, महिला र पुरुषको कुरामा होइन। जस्तो हाम्रो मन दिमागको कुराहरू सबै कुरामा हामी समान छौँ भनिरहेको छौँ नि त, किनभने हामी बायोलोजिकल चाहिँ केही हामीसँग फरक छ, हामी विशेषताहरू छ, किनभने त्यो कारणले हामी पुरुष र महिला भएको नि त होइन।
महिला हो।
भन्नु खोजेको चाहिँ के भन्छ त्यसलाई अङ्ग प्रदर्शनलाई चाहिँ अब एकदमै धेरै अहिले चाहिँ मलाई लाग्छ होइन, त्यस्तो हाइलाइट गर्नुपर्ने कुरा होइन जस्तो लाग्छ। जस्तो अहिले चाहिँ एक्टरहरूले बुझिसक्नु भएको छ क्या, यदि उहाँले कस्तो खालको क्यारेक्टर गर्दै हुनुहुन्छ त होइन, उहाँ कुन परिवेशको गर्दै हुनुहुन्छ त, त्यहाँको कस्ट्युम त लाउनै पर्यो होइन र। जस्तो अब भन्नुपर्दाखेरि यदि एउटा धिमाल क्यारेक्टर छ होइन, धिमाल क्यारेक्टर छ, धिमालहरूले त महिलाहरूले त लगाउने हामीले कस्ट्युमहरू त देखेको छौँ, तर त्यो पनि अब के भन्छ अलिकति युवा अवस्थाको महिलाले कस्तो लाउँछ होइन, अलिकति उमेर भएको महिलाले कस्तो लाउँछ भन्नु खोजेको चाहिँ त्यहाँनिर समहाउ त्यो सांस्कृतिक हिसाबले शरीर देखिने लुगाहरू पनि हुन सक्छन् होइन, अथवा अहिलेको जेनेरेसनहरूले त्यो लाउँछ कि लाउँदैन भन्नु खोजेको चाहिँ कथाले जे भन्न खोजिरहेछ उनीहरूले त्यो कस्ट्युम लाउने होला होइन, उनीहरू किन त्यो it's character wise हो, त्यसरी हेर्नुपर्छ। जस्तो त्यहाँनिर थोरै अब अङ्ग देखिने छ भने त त्यसलाई अङ्ग प्रदर्शन भन्न मिलेन, किन संस्कृति हिसाबले पनि फरक पर्छ नि त।
भनिँदैन, मिलेन।
सो बाहिरी जीवनमा चाहिँ उनीहरू कुनै इभेन्टमा जान्छन्, लुगा लाउँछन् भने उनीहरूको आफ्नो व्यक्तिगत चोइसको कुरा हो होइन। अनि सायद सबैको सोच त्यस्तो हुँदैन होला कि मैले चाहिँ अङ्ग प्रदर्शन गर्दैमा काम पाउने अथवा त्यस्तो भन्ने हुँदैन। पहिलाको हेरिकन पहिला अब फिल्म बनाउँदाखेरि चाहिँ एकदमै दबाब हुन्थ्यो, अङ्ग प्रदर्शन चाहिन्छ भन्थ्यो अरे। अब अहिले चाहिँ हेर्नु भने सरस्वती फिल्महरू हेर्नुभयो भने मुभीहरू हेर्दाखेरि तपाईँलाई असजिलो हुने त्यस्तो खालको त केही पनि म देख्दिनँ मलाई चाहिँ, किनभने अब कुनै कुनै डान्सहरूमा अब सहरको अब के भन्छ क्यारेक्टर गर्दैछ भने उसले त्यस्तो खालको लुगा लाउनै पऱ्यो, किनभने हामीले हिरोइन अथवा चरित्रले लाएर पो हामीलाई त ओहो यसले यस्तो लायो भन्ने छ, तर हामीले साँच्चीकै यहाँनिरको पबहरू होइन, डिस्कोहरू अथवा ठमेलै गयो भने यही वरपर हेऱ्यो भने त त्यस्तो लुगा लाउने भाइ बहिनीहरू त कति भेट्छ भेट्छ नि बहिनीहरू होइन। सो व्यक्तिगत चोइसको कुरा होला सायद त्यो, कि फिल्म क्षेत्रमा लाग्ने बित्तिकै चाहिँ उसले त्यस्तो लुगा लाउनै हुँदैन भन्ने त काहीँ पनि छैन होला होइन।
छैन।
भन्नु खोजेको चाहिँ समय सान्दर्भिक हुने खालको होइन, त्यो लुगाहरू अथवा कस्ट्युमको कुराहरू आउँछ र लाउँछ होला, तर तपाईँलाई कसैले जबरजस्ती तैँले यो अङ्ग देखाउनुपर्छ अथवा यो चाहिँ यति चाहिँ लाउनै पर्छ भन्यो भने त्यो चाहिँ त्यस विषयमा चाहिँ कुरा गर्न सकिन्छ होइन। तर कसैले लगाएर आउँछ र ऊ कम्फर्टेबल हुन्छ भने त्यो विषयमा चाहिँ हामीले कुरा गर्न त्यस्तो जरुरी हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब अहिले तपाईँले देख्नुभएको नेपाली नायिकाहरू अभिनयको हिसाबले अब्बल चाहिँ को कोलाई मान्नुहुन्छ?
थुप्रै छन्। अब के भन्ने, जस्तो अहिले एकदमै धेरै काम गरिरहेको स्वस्तिमा खड्का होइन, उसले एकदमै भेराइटी भेराइटीको कामहरू गरिरहेछ, भनेको छुट्टै छुट्टै क्यारेक्टरहरू गरिरहेछ। अब के के त पहिलादेखि नै होइन एकदमै राम्रै गर्नेमा के भन्छ अभिनय गर्ने नायिकामा गनिन्छ। केकीहरू भयो होइन, अनि अरू अरू जस्तो थुप्रै जस्तो अहिले त मलाई जहाँसम्म लाग्छ जसले जसरी भ्याउनु जस्तो बेनी सामालहरूले काम गरिरहेछ, उनीहरूले त्यो क्यारेक्टरलाई जस पहिलाको भन्दा चाहिँ बुझेर होइन त्यसलाई आत्मसात गरेर काम गर्ने कोसिस गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। जस्तो त्यो आँचल शर्माले पनि अब कमर्सियल पनि गरिरहेछ, अहिले अरू अरू पनि मुभीहरू गरिरहेछ। भन्नु खोजेको अहिले समग्रमा देखिएको फिल्मी क्षेत्रको कुरा गरिरहेको छ है मैले चाहिँ, फिल्ममा काम गरिरहेकोहरूलाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ बुझेर होइन गरिरहेको छन्। सो सबैजनाले एकदमै राम्रो काम गरिरहनु छ। उहाँले पाएको क्यारेक्टरहरूमा त त्यस्तो हुन्छ नि यत्तेरिका भन्ने भएको छैन, वा नै बनाउनु भएको छ। सो त्यो भएको हिसाबले चाहिँ एकदमै सबैजना मेरो लागि चाहिँ अहिले हेरिराख्दाखेरि सर अहिलेको समकालीनहरू हेर्दा उनीहरूले काम राम्रो गरिरहेछ, जतिले गरिरहनु भएको छ काम गरिरहनु भएको छ।
तपाईँ आफैलाई चाहिँ आफ्नो अभिनय चाहिँ कस्तो लाग्छ त? आफ्नो मूल्याङ्कन पनि हुन्छ नि।
आफ्नो मूल्याङ्कन चाहिँ गर्नुपर्छ सम्पदा, तर मैले चाहिँ होइन यस्तो छ, मलाई फिल्ममा भन्दा पनि नाटकमा चाहिँ एकदमै मैले आफूले भनेको जस्तो क्यारेक्टरहरू फरक फरक क्यारेक्टर गर्नु पाएको छु। सो नाटकको चाहिँ भन्न सक्छु होइन, म फिल्मको चाहिँ थाहा छैन। धेरै कुराहरू मैले चाहिँ जस्तो गाउँ आएको बाटोमा पनि कति गाली खान्थेँ क्या, भनेको अब हामी त हाम्रो ब्याकग्राउन्ड त थिएटर ब्याकग्राउन्ड हो, थिएटरमा काम गर्दाखेरिको त्यो टेक्निकल पार्ट हो र फिल्ममा गर्नेको फरक हुन्छ क्या। अनि मैले पनि फिल्मको त बिस्तारै बिस्तारै सिक्दै आउँदैछु, क्यामेरा एङ्गलदेखि लिएर अनि त्यो एक्सप्रेसनको कुराहरू होइन, त्यो एक्टिङ त अभिनय त उस्तै हो, तर त्यो अभिनयलाई चाहिँ प्रस्तुत गर्ने तरिका चाहिँ अलिकति टेक्निकल वाइज फरक हुन्छ। सो त्यस्तो सिकिरहेको छु। त्यो भएको हिसाबले मैले आफैलाई नाटकमा चाहिँ आफूलाई राम्रै गर्छु जस्तो कि लाग्छ होइन, मैले पाएको क्यारेक्टर फिल्ममा पनि आफूले पाएको क्यारेक्टरलाई राम्रै गर्छु लाग्छ, तर मैले स्क्रिनमा चाहिँ समहाउ त्यो अलिक मजाले त्यो पोर्ट्रे आफूलाई त्यो गर्न सक्दिनँ कि जस्तो फिल हुँदो रहेछ। त्यो मैले आफ्नो कामहरू हेरिराख्दाखेरि चाहिँ मलाई त्यस्तो चाहिँ लाग्छ।
ओके।
नाटकमा चाहिँ बरु ठिकठाक गर्छु जस्तो लाग्छ, फिल्ममा आएपछि चाहिँ अलिकति टेक्निकल पार्टहरू के के नजानेर अलिकति के के नपुगे जस्तो चाहिँ फिल भइरहन्छ जहिले पनि मैले आफूलाई हेर्दाखेरि चाहिँ।
हजुर।
अब कबड्डीमा होइन, जुन बुद्धि दाईको चाहिँ श्रीमती भएर अब क्यारेक्टर गर्नुभएको थियो, झाँक्री पनि जोडिएको थियो, खिर पनि जोडिएको थियो। हुन त एक हिसाबले त्यसले अलिकति पपुलर चाहिँ बनायो होला, तर त्यो खालको ट्यागहरू लाग्दाखेरि चाहिँ अब कस्तो लाग्दो रहेछ? अब तपाईँ अलिकति फरक सोचको चाहिँ नारी जस्तो पनि हुनुहुन्छ, एक त थिएटरबाट आएको होइन, त्यस्तो खालको अब झाँक्रीको खिरको त्यो ट्यागहरू लाग्छ नि, कस्तो लाग्छ त्यतिखेर चाहिँ?
अब कस्तो लाग्दैन मलाई, रमाइलो लाग्छ। किनभने मान्छेहरूले चाहिँ आफ्नो काम गरेको कामलाई त्यस्तो जसरी कसरी सम्झिन्छ भन्ने कुरा हो नि त होइन। सो त्यसरी फर्केर कामलाई फर्केर मैले त्यस्तो छ्या भन्ने काम गरेको त होइन नि त होइन। राम्रै एउटा क्यारेक्टरमा मान्छेले चाहिँ यसो झाँक्रीको खिर समथिङ सम्झेर गर्छ। जस्तो साउन 15मा त बर्बादै हुन्छ, किनभने सबले पोस्ट ट्याग गरेर हैरान बनाएर हुन्छ खिर खाने दिन। भन्नु खोजेको चाहिँ अब हामी अब कलाकारहरू चाहिँ अब कस्तो हो भने जस्तो तपाईँले भनेका कुराहरू राम्रा कुराहरूलाई पनि लिनु पऱ्यो, नराम्रा कुराहरूलाई पनि लिनुपर्ने हुन्छ होइन। तर त्यो लिने चाहिँ मैले हो नि त, मैले कसरी लिन्छु भन्नेले चाहिँ फरक पर्छ। तर अब दर्शकले दिने कुरा त दिनै रहन्छ नि, माया होस् अथवा घृणा होस् दिन्छ नि त। तर त्यसलाई चाहिँ मैले कसरी आत्मसात गरेर लिन्छु भन्ने कुरा हो। सो त्यो भएको हिसाबले कबड्डीले चाहिँ जसरी मलाई चिनाउँछ नि त्यसमा मेरो कुनै पनि आपत्ति छैन, मलाई त एकदम रमाइलो लाग्छ। किनभने त्यहीँबाट होला सायद मलाई फिल्मी करियरमा पनि मान्छेले ए फिल्ममा पनि लिनुपर्छ है भनेर लिइरहेछन् नि त, मलाई काम गर्नु पाइरहेछ। सो त्यो भएको हिसाबले त मलाई त्यस्तो चिनिदिँदा त केही दुःख छैन, त्यस्तो रमाइलो लाग्छ मलाई त।
हजुर। अब गाउँ आएको बाटोमा पनि एउटा चाहिँ ग्रामीण भेगको महिलाको रूपमा प्रस्तुत हुनुहुन्छ, कबड्डीमा पनि त्यो एउटा गाउँले महिलाको भूमिकामा पनि देखेको थियौँ होइन, त्यस्तै अरू अरूमा पनि डिग्री माइलामा पनि देखेको थियौँ, तपाईँ रक्सी पार्दै गरेको नै हामीले देखेको थियौँ होइन। अब कुनै चाहिँ डाइरेक्टरले चाहिँ यस्तो प्रस्ताव गर्छ कि तपाईँले चाहिँ छोटो छोटो लुगा लगाएर चाहिँ तपाईँको त्यस्तो खालको क्यारेक्टर गर्नुपर्छ है भनेर त्यस्तो खालको प्रस्तावहरू आयो भने तपाईँ त्यसलाई यस कि नो भन्नुहुन्छ त?
अब त्यो फेरि क्वेसन चाहिँ त्यस्तो छोटो छोटो लुगा लाउनुपर्छ, तपाईँले क्यारेक्टर गर्नुपर्छ भनेर चाहिँ सायदै म गर्दिनँ होला। तर मेरो क्यारेक्टरलाई उसले राम्रोसँगले ब्रिफ गर्छ कि मतलब त्यो क्यारेक्टर चाहिँ कहाँको परिवेशमा छ त होइन, कसरी आउँछ त त्यो क्यारेक्टरले, किन लगाउँछ त त्यस्तो खालको लुगा भन्ने कुराहरू उसले मलाई ब्रिफली राम्ररी भन्न सक्यो भने त्यो त प्रब्लमै भएन। खास छोटो लुगा प्रब्लम होइन मेरो लागि क्या, कहिले पनि होइन क्या छोटो लुगा प्रब्लम। किन भन्दाखेरि म पो अहिले देखिँदा यसरी देखिन्छु, तर म आफू पनि त मैले मेरो आफ्नो व्यक्तिगत यतातिरको कामको लाइफभन्दा व्यक्तिगत लाइफमा त म पनि लगाउँछु नि त त्यो लुगाहरू त, मलाई पनि मनपर्छ, म पनि आफूलाई त्यो लुगामा सजिन मन पराउने मान्छे हो नि त। तर मैले चाहिँ अब त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ थाहा पाउनु पऱ्यो कि किन लाउँछ त, त्यो पशुपति राईले लाउने होइन नि त, त्यो क्यारेक्टरले लाउने हो नि त। सो छोटो लुगा अथवा कुनै पनि दृश्य त्यस्तो खालको दृश्य चाहिँ छ जुनमा चाहिँ त्यसले चाहिँ कथालाई चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ होइन, त्यो क्यारेक्टरलाई भने त अभियसली लाउने थियो, त्यसमा त दुई मत हुँदै हुँदैन नि। छोटो लुगा अथवा लामो लुगा भन्ने नै हुँदैन। क्यारेक्टर चाहिँ के हो त त्यसले फरक पार्छ होला होइन। हामीले चाहिँ एक्टरहरूले चाहिँ कहिले पनि यो भन्ने चाहिँ यो गर्छु यो भन्ने हुँदैन होला कि, जबसम्म क्यारेक्टर चित्त बुझ्दैन गरिँदैन, क्यारेक्टर चित्त बुझ्यो भने गरिन्छ। सो तर त्यही छोटै कुरा लुगालाई मात्रै फोकस गरेर गऱ्यो भने चाहिँ थाहा छैन, I don't know होइन। तर त्यो पनि के हो त, त्यो क्यारेक्टरलाई कसरी त्यसले जस्टिफाई गर्छ त होइन, त्यो लुगा किन लाउँछ भन्ने कुरा भयो भने त अभियसली किन नगर्ने, त्यो त गर्नु परिहाल्यो नि, त्यो एक्टरको धर्म हो नि होइन।
त्यही त, अभिनय त जस्तो पनि गर्नु परिहाल्यो नि कलाकारले भन्ने कुरा हो होइन।
हो नि।
यो फिल्म क्षेत्रतिर आइरहँदाखेरि अब महिलाहरूको लागि चाहिँ कति धेरै कुराहरू आउँछन् होइन, ब्याड टचको कुराहरू लिएर धेरै कुराहरू आउँछन्। तपाईँले त्यस्तो खालको अलिकति नराम्रो दृष्टिकोण, ब्याड टच होइन, अलिकति शोषण गर्ने जस्तो त्यस्तो कहिले त्यस्तो फिल्म लाइनमा आएर त्यस्तो फिल गर्नुभयो कि छैन?
हजुर। छैन, मैले चाहिँ छैन, किनभने म एकदमै ढिलो फिल्म क्षेत्रमा आएँ। सुरुमा त म आएको नाटकमा हो होइन, अनि नाटक रङ्गमञ्चमा आएको।
हो।
रङ्गमञ्चमा भन्नुपर्दाखेरि साँच्चैकै त्यो बेलामा यस्तो चिजहरू चाहिँ एकदम परबाटै थियो क्या। भन्नु खोजेको चाहिँ के हो भने हामी काममा यति मग्न थियौँ, किनभने हामी आफ्नो करियर लिएर होइन, आफूलाई बिहान बेलुका खानालाई होइन, हाम्रो एक हिसाबले ग्रुपमा पनि धौधो अनि त्यस्तो थियो। अनि हामीले आफ्नो कामलाई ध्यान दिनु पऱ्यो। मर्निङदेखि हाम्रो सेसन यति धेरै हुन्थ्यो होइन। सो हाम्रो व्यक्तिगत लाइफ त एकदमै कम नै हुन्थ्यो होइन।
उम्,
त्यस्तो हुँदाखेरि त्यस्तो कहिले पनि भोग्नु परेन, म भाग्यमानी हो। तर मैले मेरो वरपर होइन, मैले चिनेका साथीहरू, मैले चिनेका भाइ बहिनीहरूको मुखबाट चाहिँ त्यस्तो सुन्छु कि उनीहरूले चाहिँ पाएछ, त्यो चाहिँ कस्तो नराम्रो लाग्छ सुन्दाखेरि।
उम्,
तर म आफूले चाहिँ म फिल्म क्षेत्रमा ढिलो आएर पनि होला होइन, जतिखेर आएको थिएँ म त्यतिखेर रङ्गमञ्चमा चाहिँ 8-9 वर्ष बिताएर आइसकेको मान्छे, मलाई समहाउ कसरी त्यो कुराहरूसँग ट्याकल गर्नुपर्छ, मान्छेसँग ट्याकल गर्नुपर्छ भन्ने कुरा मलाई थाहा थियो नि त होइन।
उम्, अँ,
अनि सायद त्यो भएको हिसाबले पनि मान्छेले त्यस्तो नजरले मलाई हेर्ने आँट गरेन होला। तर अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने जस्तो के भन्छ त्यो सुटिङको उसमा होइन, स्पटतिर चाहिँ अब मोस्टली चाहिँ अब मान्छेहरूले चाहिँ अब धेरै जस्तो डबल मिनिङहरू त्यस्तो कुराहरू गर्ने गर्थ्यो होइन।
उम्,
अनि तर म त लक्की के भने मैले चाहिँ फेरि यताको बाँसुरीको ब्यानरभन्दा धेरै अरूमा काम गरेको छैन क्या।
हो।
अनि बाँसुरी भन्ने फिल्म्स भनेको त मेरो फ्यामिली हो होइन, सबैजना दाईहरू हुनुहुन्छ मेरो, उहाँहरू त मेरो त गार्जियन, मेरो त अभिभावकहरू जस्तो हो नि त होइन। जसरी म काम गर्छु, हाम्रो टिम त त्यस्तो छ क्या। अनि त्यो भएको हिसाबले त म त्यहाँनिर त्यस्तो हुने चान्सेस त हुँदै भएन नि, किनभने हामी चाहिँ त्यहाँ दाई बहिनी होइन, अनि भाइ बहिनीहरू यसरी बसिरहेछौँ भने काम त्यसरी गर्छौँ क्या त्यो माहौलमा।
उम्, उम्,
अनि त्यो भएको हिसाबले चाहिँ मैले चाहिँ आफूले चाहिँ भोग्न पाइनँ त्यहाँनिर त्यस्तो खालको कुनै पनि। तर पहिला पहिला चाहिँ त्यो एकपल्ट के भन्छ, हामी साइड डान्स गर्नु जाँदाखेरि चाहिँ पहिला धरानै हुँदा स्कुलमा हुँदाखेरि त्यतिखेर त सानो बच्चा अब थियौँ हामी, सानो स्कुलबाट लगेको थियो होइन।
उम्,
त्यस्तो बेलामा चाहिँ अब त्यो क्रुहरूमा मान्छेहरू कस्तो कस्तो दिने, अलिकति हेर्दाखेरि पनि अलिकति हेराइ चाहिँ कस्तो डर लाग्ने खालको जस्तो चाहिँ हुन्थ्यो। सायद अब उनीहरूले पनि अब यिनीहरू को हो भनेर चाहिँ हेरेको हो कि उनीहरूको त्यसो नजर नहुन पनि सक्छ।
अँ,
तर मैले सुन्न चाहिँ धेरै सुनेको थिएँ कि मतलब त्यो फिल्मी स्पटहरूमा चाहिँ धेरै त्यस्तो हुन्छ भनेको।
अँ,
तर लक्किली हामी आउँदाखेरि चाहिँ त्यस्तो एक खालको मुभमेन्ट पनि चलिरहेको थियो क्या, त्यो हुनु हुँदैन हुन्छ भने पनि आइरहेको थियो।
उम्,
सायद त्यसले गर्दा पनि मलाई चाहिँ फाइदा भयो, हामीलाई चाहिँ फाइदा भयो, हाम्रो जेनेरेसनलाई चाहिँ फाइदा भयो कि त्यो बेलामा चाहिँ एकदमै फाइट चलिरहेको थियो नि त।
अँ,
अनि त्यस्तो खालको चिजहरू चाहिँ हुनु हुँदैन, एउटा स्वच्छ वातावरण हुनुपर्छ अथवा हुन्छ नि एउटा त्यस्तो वातावरण हुनु हुँदैन भन्ने आइरहेको थियो।
उम्,
त्यो भएको हुनाले मलाई चाहिँ छैन। मैले चाहिँ अघि पनि भनिहालेँ, फेरि भन्छु, मैले बाहिरको फिल्महरू ब्यानर फिल्म 2-3 वटा भन्दा बाहिर गरेकै छैन क्या।
उम्, उम्,
तर तिनीहरूमा पनि एकदमै उनीहरू एकदमै कोअपरेटिभ होइन, एकदमै। किन भन्दाखेरि म त प्रायः जस्तो अलिकति सिनियरको हिसाबले सिनियर पनि पर्थेँ क्या, त्यो भएको हिसाबले नि उनीहरूले त्यस्तो नै गर्न अलिकति गाह्रै हुन्छ होला।
अँ, हजुर।
तर त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ सुनिरहेको छ क्या वरिपरि।
अहिले अहिले पनि सुनिन्छ त्यस्तो कुराहरू है?
सुनिन्छ, किन नसुनिनु, त्यो अभियसली त्यो त्यस्तो त्यस्तो खालको नियत भएको मान्छेहरू त त्यो त जहिले नै रहि नै रहन्छ नि त, उनीहरू चेन्ज हुँदै हुँदैन नि।
जहिले। उम्,
जति पनि बहस भइरहेछ उनीहरूले के भइरहेछ आफूलाई ढाकछोप गर्छ नि त।
उम्, उम्,
म चाहिँ त्यहाँ पर्दिनँ भनेर सोचिरहनु भएको छ नि त, उहाँले आफूले आत्मसात गरिरहनु भएको छैन नि त।
उम्, उम्,
तर बिस्तारै गर्नु होला उहाँहरूले पनि। तर त्यही भने नि अब जस्तो त्यस्तो चिजहरू चाहिँ मोस्टली चाहिँ नयाँ आउने मान्छेहरूलाई उनीहरूले अलिकति सजिलो हुन्छ क्या।
अँ, उम्, हो, हो, हो।
नयाँ मान्छेहरू त म्यानिपुलेटिभ छिटो हुन्छ नि त, उनीहरूलाई सजिलो हुन्छ। सो पुरानोहरूलाई त उनीहरूले अलिक सम्भवै छैन, तर नयाँ आउनेहरूलाई चाहिँ म्यानिपुलेट गरेर त्यस्तो हुनसक्छ।
सम्भवै छैन। नयाँहरूलाई चाहिँ।
किनभने फेरि एक्टिङ भनेको चाहिँ कस्तो हो भने हामी फिजिकली पनि एकदमै इन्टु हुनु पऱ्यो नि त, जस्तो को एक्टरसँग होइन, अनि अथवा डिरेक्टरसँग भन्नाले उहाँले सिकाउनुहुन्छ गर्दाखेरि कतिखेर त्यो गुड टच ब्याड टच थाहा हुने मान्छेले त मोस्टली उसलाई असजिलो बनाउँदैन होइन।
उम्, उम्,
तर थाहा नहुने मान्छेले त असजिलो बनाउँदाखेरि बिचरा जो नयाँ आउनुहुन्छ उहाँलाई पनि थाहा हुँदैन, बा यस्तै हो कि बा होइन, अब यसरी नै छोएर कुरा गर्नुपर्ने हो कि पनि हुनसक्छ।
उम्,
त्यो चाहिँ सिकाइको क्रममा सिक्छ।
अँ, हो, हो।
तर हामीले जो जानेको मान्छे छ, अलिकति जो बुझेको मान्छे, त्यो मान्छेले चाहिँ विषयमा बहसहरू कुराहरू चाहिँ गर्नुपर्छ होला सायद। त्यो भयो भने चाहिँ कम हुन्छ। तर स्टिल छ, तर कम छ, किनभने अहिले चाहिँ बहस भएर मान्छेलाई डर छ नि त, त्यो भएर अलिकति कम चाहिँ छ।
उम्, ओके, अलिकति कम चाहिँ छ। विभिन्न घटनाहरू पनि आउँछ होइन?
हो नि, हो।
र छोरी मान्छेको सवालमा त अब त्यो केही केस पऱ्यो भने केटाहरूलाई कस्तो समस्याहरू पनि आइरहेको छ यतिखेर होइन?
अँ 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 अहिले ठुल्ठुलो त्यो घटनाहरू त्यो देशमा यत्रो घटिरहेको छ, त्यतिबाट पनि मान्छेले त अवेर भएन भने त होइन, त्यो त त्यो जस्तो दुःख लाग्दो कुरो त उहाँहरूकै लाइफ हो नि त, उहाँहरूको लाइफ बिग्रिने हो नि त होइन र।
अँ, अँ, हो, हो। उम्,
अब सो अवेर चाहिँ हुनुपर्छ।
उम्। यहाँको बाल्यकाल चाहिँ कहाँ बित्यो, कस्तो थियो? अलिकति बाल्यकाल स्मरण गरौँ न।
मेरो बाल्यकाल चाहिँ म जन्मेको हुर्केको चाहिँ धरानमा हो होइन।
उम्,
मैले त्यहाँ एसएलसी पनि दिएँ होइन, मेरो स्कुल शिक्षा निकेतन भन्नेबाट। अनि त्यसपछि मैले कलेज महेन्द्र पनि जोइन गरेँ, तर मैले त्यहाँबाट पास गर्न सकिनँ। पछि मैले यहीँ आएर काठमाडौँ आएँ। गुरुकुलमा आइसकेपछि चाहिँ मैले चाहिँ त्यो प्राइभेट जस्तो दिएर पास गरेँ हो त्यो होइन, 12 पास गरेँ। अनि मैले ब्याचलर चाहिँ रत्नराज स्कुलमा होइन, कलेजमा। अनि भन्नु खोजेको बाल्यकाल चाहिँ मेरो एकदमै सहज, एकदम राम्रो तरिकाले बित्यो, किनभने बुवा होइन, आमा, भाइ बहिनी, अनि स्कुल जान्थेँ। स्कुल मेरो काम भनेको स्कुल जाने, भाइ बहिनी हेर्ने, खाना खाने, बस्ने भनेको रमाइलो थियो। अनि सानोमा त एकदमै म लजालु किसिमको, एकदम बोल्न एकदम लाज लाग्ने। घरमा बाजेहरू आउनुहुने होइन, त्यो पेन्सन लिनलाई आउनुहुन्थ्यो नि त धरान। अनि त्यतिखेर बाजे बोजूहरूको कथा सुन्न मन पराउने, बाजे बोजूहरूको बिचमा छिरेर सुत्नु मन पराउने, त्यस्तो खालको। तर म गफ चाहिँ नगर्ने धेरै, सुन्ने जे भने त्यही भन्ने, त्यस्तो खालको लजालु खालको थिएँ। अनि बिस्तारै क्लासहरू बढ्दै गयो, 7 8 भएपछि मैले त्यो स्काउटमा जोइन गरेँ। स्काउट लिइसकेपछि म अलिकति खुल्दै गएँ होइन। मलाई चाहिँ नि त्यो डान्सिङहरू मन पर्दो रहेछ, मलाई टिभी रेडियोको नाटकहरू एकदम मनपर्ने होइन। त्यो बेलासम्म पनि थाहा थिएन म के हो भनेर, रेडियो चाहिँ एकदम सुन्थेँ, सरी। अनि के भयो भने त्यसपछि म डान्समा जोइन भएँ, स्काउट जोइन भएँ। स्काउट जोइन भइसकेपछि डान्स हुँदै हुँदै गर्दाखेरि एसएलसी दिइसकेपछि एउटा एसएलसीको बिचमा एउटा ग्याप हुन्छ नि, त्यो ग्यापमा चाहिँ मैले अनाम नाट्य जमात भन्ने जोइन गरेँ। त्यहाँनिर चाहिँ एकजना हाम्रै टोलमा हुनुहुन्थ्यो कर्ण सुनवार भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ म डान्स पनि राम्रो गर्छु, यताति काम गर्छु भनेर लगिदिनु भएको थियो त्यो ग्रुपमा। त्यसरी जोइन भएपछि बल्ल मेरो त्यहाँबाट चाहिँ थोरै रूपमा एक्टिङको करियर सुरु भयो। कसरी भन्दाखेरि सडक नाटकहरू जान्थ्यौँ हामी, सडक नाटक गर्दै स्टेज नाटक एउटा गर्न पाएको थिएँ, त्यसमा पनि फेरि माउरीकै रोल थियो क्या। अनि त्यहाँ गर्दै थिएँ, कामहरू गर्दै थिएँ, कलेज पनि जाँदै थिएँ। ठिक्क यहाँ गुरुकुल खोलेको रहेछ, गुरुकुलको फर्स्ट ब्याच गयो, अनि त्यसपछि सेकेन्ड ब्याचको लागि मान्छेहरू खोजिरहेको रहेछ, अनि म त्यसरी जोइन भएको। अनि बच्चामा म एकदमै ज्ञानी, एकदमै नबोल्ने। म अहिले चिन्ने मान्छेले कसरी गर्छ यो अभिनय त, पहिला त बोल्दै बोल्दैन भनेको थियो। जस्तै म एकदमै शान्त स्वभावको, नबोल्ने, एकदम लजालु स्वभावको थिएँ।
कस्तो थियो पढाइ स्कुलमा?
मेरो पढाइ एकदम राम्रो थियो, राम्रो भनेर एकदम ब्रिलियन्ट 1 2 आउने होइन कि मिडियम, तर म कहिले पनि फेल नहुने, एकदमै मलाई राम्रो स्टुडेन्टमा गर्नुहुन्थ्यो।
स्कुल लेभलमा त्यो हुन्छ नि स्कुले प्रेमहरू, त्यस्तोहरू चाहिँ भयो कि भएन तपाईँ?
स्कुले प्रेमहरू त अह भएन। किन भन्दाखेरि मैले भनेँ नि, म एकदमै लजाउने स्वभावको थिएँ। मेरो साथीहरू, मेरो साथी सर्कल पनि त्यस्तै थियो। बरु हामी चाहिँ क्लासमा चाहिँ अलिकति हामी अरूभन्दा सानो, उमेरमा पनि सानो, अरू चाहिँ ठुल्ठुलो होइन। अनि उहाँहरूको प्रेम जस्तो हुने कुराहरूमा चाहिँ खुब सघाउने हामी चाहिँ होइन। हामी चाहिँ सबैले चाहिँ हामीलाई एकदम सानो रूपमै हेरिदिने, बहिनी बहिनी भन्ने, सबै हाम्रो क्लासमेटहरू नै बहिनी भनिदिने क्या, उहाँहरू चाहिँ ठुलो हुने त्यस्तो।
ए।
मलाई त्यो अहिलेसम्म याद छैन, एकदमै त्यो स्कुले प्रेम भन्ने नै याद छैन, त्यस्तो छैन। कसैलेबाट कहाँबाट आउने चिठीहरू आउँथ्यो नि, दिदीको त टन्नै चिठीहरू आउने, त्यस्तो पनि अह भएन, मेरो चाहिँ भएन। किनभने म चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ हुँदैन, अहिले यो टाइम होइन, मलाई के गर्छु भन्ने त थाहा थिएन। तर पनि यस्तो छिटो त्यो हुन्छ नि लभ गर्ने होइन है, त्यहाँनिर धेरै साथीहरूलाई पनि त्यसरी भने, छिटो गऱ्यो भने त यस्तो हुन्छ, बिहे गर्नुपर्छ यस्तो खालको क्या, छिटो बिहे गर्नु पनि हुँदैन, एकदम पढ्नुपर्छ, पढेर ठुलो मान्छे हुनुपर्छ भन्ने खालको थियो। सायद त्यो सोचले पनि होला त्यतातिर ध्यान गएन होला होइन। अनि खासै त्यस्तो एकदमै हुन्छ नि मान्छेको चाहिँ प्रेमपत्र आउने त्यस्तो त्यस्तो पनि भएन। सायद म त्यस्तो धेरै सुन्दरताकै कुरा गर्दाखेरि त्यस्तो त्यो भयङ्कर हुन्छ नि क्लासमा हुन्छ नि मान्छेहरू त एकदम त्यहाँ दिदीहरूको चर्चा हुन्थ्यो नि त, त्यस्तो पनि थिइनँ नि त म, एकदम सामान्य खालको थिएँ। त्यो भएको हुनाले पनि।
तर आकर्षण त एक किसिमको हुन्छ नि, त्यो आकर्षण होइन, उताको साइडबाट आफ्नो साइडबाट होइन, एकतर्फी आकर्षण, त्यो त भयो होला।
आकर्षण त सानोतिनो त हुन्थ्यो, तर भने नि मैले त्यो आकर्षण हुँदाखेरि पनि मलाई चाहिँ त्यो एक खालको डर भइरहने, ओहो अहिले त लभ गर्नु हुँदैन है, मन पराउँछु भन्यो भने पनि हुँदैन गर्नु भन्ने खालको थियो क्या। त्यस्तो लामो आकर्षण चाहिँ भएन होला। स्कुल जीवनमा एक दुईजना साथीहरूलाई ओहो कस्तो राम्रो है भन्ने त्यो हुन्छ नि, बोल्न मन लाग्ने, छेउमा आउँदा त्यस्तो अलिकति कस्तो लाज लाग्यो जस्तो कुदकुद लाग्यो, त्यस्तो त हुने त हुन्थ्यो। तर यो मान्छेसँग यसलाई केही भनौँ, योसँग हुन्छ नि अफेयरमा बसौँ भने त्यस्तो त भएन मलाई। तर त्यो अभियसली त्यो त अहिलेसम्म पनि हुन्छ नि, मान्छे कोही हुन्छ नि ओहो कसैको ओराले कस्तो तानिरहेको हुन्छ नि, कस्तो राम्रो लागिरहेको हुन्छ, त्यस्तो त भइ नै रहन्छ।
हो।
त्यो मान्छेलाई सायदै याद गर्ने हो भने सबैको हुन्छ होला कि त्यो हुन्छ नि, 2-3 महिनामा कोही एकजना राम्रो लाग्दिने त्यसो चाहिँ हुने, त्यस्तो त हुन्छ।
हुन्छ।
अब बच्चामा त झन् त्यत्तिकै पनि त्यो एक खालको टिनेजमा त हुन्छ नि त्यो उथल पुथल हुन्छ, त्यस्तो हुनेहरू चाहिँ थियो। यसो हेर्दा होला भन्ने खालको चाहिँ थियो।
कलेज लाइफमा पनि त्यही खालको थियो कन्डिसन कि?
कलेज त मैले पढ्नै त पाइनँ। म कलेज जब जोइन गरेँ, कलेज गइसकेपछि के भयो भने एक त हाम्रो घरमा फेरि बुवा बिरामी पनि हुनुभयो।
ए।
अनि बुवा बिरामी हुँदाखेरि घरको अलिकति मैले पनि हेर्नुपर्ने हुन्थ्यो क्या।
भाइ बहिनीलाई पढाउन पठाउनु पर्नेदेखि, किनभने बुवा बिमारी हुने बित्तिकै स्वतः रूपमा बाहिरको काम सबै आमाले हेर्नु पऱ्यो, ह्यान्डल गर्नु पऱ्यो। बुवाको जति पनि कामहरू थियो बाहिरको बिजनेस भन्दा पनि सानो बिजनेस जस्तो थियो हाम्रो, सामान लगेर जानुहुन्थ्यो कि अरूलाई दिनु पर्थ्यो होइन, पैकारी जस्तो गर्नुहुन्थ्यो उहाँले, फेरवाला हुनुहुन्थ्यो क्या। अनि भनेको चाहिँ त्यो सामानहरू लिएर 10-15 दिन घुम्ने, अनि विराटनगर कता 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 हुन्छ सामान पुऱ्याउने हो क्या काम थियो।
ए।
अनि त्यो आमाले गर्नु थालेपछि म त स्वतः रूपमा म घरै हुनुपर्थ्यो। अनि म कलेज चाहिँ मेरो चाहिँ बिहान 7 बजेदेखिको 11 यस्तै कति हुन्थ्यो। अनि बिचबिचमा त मलाई एकदमै गाह्रो भयो नि त, किनभने मेरो गएपछि बहिनीहरूको क्लास हुन्थ्यो नि त, स्कुल हुन्थ्यो, उनीहरूलाई पुऱ्याउन ओर्न। अनि हाम्रो घरमा एकजना दिदी त हुनुहुन्थ्यो सघाउने, उसले पनि उसले गर्दा त धेरै सजिलो, म कलेज जाने आउने गर्थेँ। तर त्यो बिचमा चाहिँ धेरै कुराहरू भयो, कलेज जाँदा पढ्दै गर्दाखेरि बुवा बिमारी भएर कता कता कुदाउनु पऱ्यो, बुवा बिरामी हुनुभयो, बुवा बित्नुभयो होइन, बितेपछि झन् अर्को सिनारियो भयो। कलेज चाहिँ म त्यसरी रेगुलर जानै पाइनँ त्यो कलेजमा पनि।
ए।
तर मेरो स्कुलकै साथीहरू थियो, एसएलसीसँगै दिने साथीहरू नै थियो क्या, जसलाई चाहिँ म एकदमै मजाले चिन्थेँ होइन, त्यस्तो थियो। सो अनि त्यसपछि त्यो बुवा बितेको त्यस्तै कलेज यताउति दिँदाखेरि ब्याकहरू कति लाग्यो, ब्याक दिँदै पनि गरेँ। अनि त्यसपछि त्यही 12को त्यो आइए भन्थ्यो पहिलादेखि होइन, अनि मैले चाहिँ आएको उयो कमर्स गरेँ हो। अनि त्यसपछि त्यसको एक वर्ष बुवा बितेपछि एक वर्षपछि त अनि म बिस्तारै यता काठमाडौँ हानिहालेँ। अनि यहाँ आएर त झन् गुरुकुलमा आएर त कलेज जाने चान्सेसै भएन। अनि पछि चाहिँ त्यस्तै 3 महिना जस्तो ब्याचलरमा चाहिँ कलेज पढ्ने मौका पाएको थिएँ कि, ग्रिनफिल्ड भन्ने कलेज थियो क्या, त्यहाँ चाहिँ हाम्रो एकजना दाइले चाहिँ उहाँको कलेज भएको हुनाले हामीलाई स्कलरसिप दिनुभएको थियो क्या। म र मेरो साथी सरस्वती चौधरी भन्ने चाहिँ पढाएको थियौँ क्या। कलेज गएको अनुभव भनेको 3 महिना होला, त्यति हो, कलेज जानु पाएन।
ए ए ए। के छ त अहिले चाहिँ अब कसैसँग रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न?
अस्ति भर्खर एउटा प्रोग्राम छ, एकदमै छैन, बिल्कुलै छैन, केही छैन त्यस्तो होइन। अस्ति पनि सोध्दै हुनुहुन्थ्यो, एकदमै म चाहिँ अहिले आनन्द आफैमा रमाइरहेको मान्छे हो, त्यस्तो छ।
होइन, किन किन र दिदी अब त्यो खालको महसुसै नभएको हो कि आवश्यकै नठानेको हो कि?
यस्तो हुन्छ महसुस अब आवश्यक भन्ने कुरा फेरि फरक होला होइन। महसुस त भन्नाले महसुस भनेको के महसुस त भन्दाखेरि कोही जोडी होस् भन्ने महसुस हो कि होइन, त्यस्तो त्यस्तो छैन। किन भन्दाखेरि म चाहिँ काममा यति धेरै अहिले के भन्छ बिजी भएछु कि त्यो एक खालको अनुभवले पनि सिकायो क्या, यो हुनु छ भने जे कुरा पनि हुन्छ होइन, हुनु छैन भने यसको पछि लागेर केही पनि हुनेवाला छैन। र जिन्दगीमा चाहिँ यो के भन्छ माया प्रेमको कुरा त छँदैछ। माया प्रेम भनेको जहिले पनि हामीले चाहिँ महिलाले चाहिँ पुरुषलाई, पुरुषले महिलालाई गर्नुपर्छ भन्ने छैन क्या। त्यो प्रेम भनेको फरक तरिकाले अरूमा पनि परिणत हुनसक्छ। सो त्यो भएको हिसाबले मलाई अहिले चाहिँ त्यसको खासै जरुरी फिलै भएको छैन, त्यो के को लागि भन्ने जरुरी फिलै भएको छैन क्या। सो त्यो भएको हुनाले म आफैमा एकदमै आफैलाई टाइम दिनुपर्छ, मेरो कामलाई टाइम दिनुपर्छ भन्ने त्यो महसुस भइरहेछ। र मैले माया गर्नुपर्ने मान्छेहरूलाई मैले माया गर्नुपर्छ भन्ने महसुस भएको छ। त्यो भएको हिसाबले पनि। अनि अर्को कुरो त मेन कुरो त भनेको त त्यस्तो खालको मन मिल्ने मान्छे त्यस्तो हुनु पऱ्यो नि त। त्यो एक्कासी म चाहिँ के भन्छ जोडी बाँध्नु पऱ्यो भनेर अथवा त्यस्तो भन्ने खालको त हुँदैन होला नि त। त्यो त आफै ग्रेजुअली हुने कुरा होला। सायद मैले त्यो मान्छेको त्यो साथ नभेटेर पनि हुनसक्छ मलाई त्यो महसुस नभएको। जुन दिन महसुस हुन्छ त्यो दिन साथ पनि भेटिन्छ होला, अथवा साथ भेट्यो भने महसुस हुन्छ होला। अहिले चाहिँ मैले त्यो मेरो प्रेम अथवा मेरो माया जुन स्नेह छ नि, मैले चाहिँ किन भएन भने त्यतातिर खर्चिनुभन्दा अरूतिर खर्चिनुपर्छ, अरूलाई दिनुपर्छ भन्ने जस्तो महसुस भएको छ। त्यस्तो बिल्कुलै महसुस भएको छैन सम्पदा मलाई, एकदमै छैन।
अहिले छैन है। तर यत्रो ठुलो चाहिँ संसारमा है मान्छे त कति हुन्छ हुन्छ नि होइन, तर कस्तो मन मिल्ने मान्छे पाउन चाहिँ कति गाह्रो है।
हो, गाह्रो हुन्छ त्यो के भन्छ, त्यो भएर त मान्छेहरूले चाहिँ खास गरी जब रिलेसनमा हुन्छ नि अनि मान्छेले त्यो आफ्नो त्यो महत्त्व बुझ्दैन अरे क्या, त्यो बेला भन्छ क्या तपाईँ चाहिँ त्यत्रो करोडौँ होइन मान्छेहरूमा, लाखौँ मान्छेहरूमा मन मिलेर भेट्नु भएको छ होइन, जसको लागि चाहिँ तपाईँको मुटु धड्किन्छ त जसको लागि चाहिँ तपाईँले सर्वस्व भन्नाले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ होइन, कुनै बिना लजिक, कुनै बिना शर्तमा तपाईँले पुरा माया गर्नुहुन्छ। त्यस्तो मान्छे पाउँदाखेरि पनि तपाईँले त्यहाँनिर फेरि आफ्नो शर्त लाउनुहुन्छ अरे क्या, शर्त राख्नुहुन्छ अरे कि तैँले यस्तो गरिस् भने म यस्तो गर्छु, तैँले भन्नु खोजेको चाहिँ त्यो त एउटा चमत्कार हो नि त। अहिले भर्खर सम्पदालाई त्यत्रो करोड मान्छे, त्यही मान्छे चाहिँ किन मन पर्नु पऱ्यो त होइन, त्यही मान्छेको लागि चाहिँ किन आफूलाई त्यस्तो महसुस हुने होला, फिल हुने होला होइन। सायद त्यो एक हिसाबले चाहिँ अब वैज्ञानिक साइन्टिफिक हिसाबले चाहिँ यसो भन्दो रहेछ होइन, हाम्रो रसायनहरू मिल्यो भने हाम्रो बडीले चाहिँ जहिले पनि कोही मान्छे भेट्दाखेरि रसायन निकाल्छ अरे क्या, अनि एक खालको रसायन निक्लिन्छ अरे क्या। त्यो रसायनहरू चाहिँ मिल्यो भने चाहिँ नि केमिस्ट्री बन्छ अरे, कुरा मिल्छ अरे। हामीले बोयफ्रेन्ड गर्लफ्रेन्डै हुनु पर्दैन नि, कोही कोही हुन्छ नि जस्तो दाइ जस्तो लाग्ने मान्छे, भाइ जस्तो लाग्ने मान्छे, अङ्कल जो पनि अथवा साथीभाइ केटा केटीहरू नै हामीसँग कस्तो एक दुई दिन भेट्ने बित्तिकै हाम्रो कस्तो त्यो ट्युनिङ मिल्न जान्छ नि, कुराहरू मिल्छ नि, एकदमै धेरै कुराहरू मिल्छ नि। त्यो भनेको चाहिँ हाम्रो शरीरले एउटा रसायन उत्पादन गर्छ अरे क्या, त्यो निस्किन्छ अरे। त्यो निस्केर चाहिँ नि हामी बिचमा चाहिँ त्यो एक खालको आकर्षण होइन, अनि कुराहरू सुन्ने हुन्छ अरे क्या। सायद त्यो पनि त्यो सँगसँगै होला सायद। अनि यो जुन करोडौँमा भेटिने मान्छे भनेको चाहिँ सायद त्यो हुनुपर्ने अथवा लेखिएको भन्नुपर्ने कुराहरू हुन्छ नि, सायद त्यो पनि होला जस्तो लाग्छ मलाई चाहिँ क्या। नभए नलेखिकन त्यत्रो करोडौँको भिडमा एकजना मान्छे भेटिनु होइन, त्यो त चमत्कारै हो नि।
चमत्कार हो, सम्झिँदा त चमत्कारै है, करोडौँमा त्यत्रो।
चमत्कारै हो नि। त्यो मात्र होइन, यहाँबाट देशबाट विदेश, विदेशबाट देशका मान्छेहरूसँग भेट भएर उनीहरूले चाहिँ आफ्नो लाइफ पार्टनर बनाइरहेको छन्, त्यो कसरी हुन्छ त? हो, यहाँबाट सात समुद्र पारीका मान्छेहरू भन्नु खोजेको चाहिँ त्यो लेखिएकै होला नि त होइन, एक खालको चमत्कार हुनलाई सायद त्यही होला जस्तो लाग्छ मलाई चाहिँ, त्यो भेटिनु भनेको त्यसरी चाहिँ।
विवाह चाहिँ के हो तपाईँको नजरमा, र विवाह आवश्यक छ कि छैन? अब सबैजनाले आफ्नो तरिकाले परिभाषित गर्छन् होइन, अब ब्रह्मचारी बस्नेहरू पनि छन् होइन, विवाह गर्नु पर्दैन भन्ने पनि छन्, गर्नुपर्छ त सृष्टि चलाउनुपर्छ भन्नेहरू पनि छन्। तपाईँ चाहिँ कस्तो कुरालाई प्रायोरिटी दिनुहुन्छ त?
मेरो त्यो प्रायोरिटी अब यही भन्ने नै छैन क्या साँच्चै भन्नुपर्दा। मान्छेले भन्छ नि अब बिहा चाहिँ गर्नै पर्छ भन्ने त्यस पनि छैन मलाई, गर्नु हुँदैन भन्ने पनि छैन। भन्नु खोजेको चाहिँ तपाईँले आफ्नो जीवन जिउँदै जाने हो होइन, जुन तरिकाले हुन्छ। मेन कुरा चाहिँ तपाईँ खुसी हुनु पऱ्यो, तपाईँ स्वस्थ हुनु पऱ्यो होइन, तपाईँ स्वस्थ हुनु पऱ्यो, तपाईँ खुसी हुनु पऱ्यो, तपाईँको फ्यामिली सपोर्टदेखि तपाईँले फ्यामिलीलाई चाहिँ एक हिसाबले राम्रो तरिकाले आफूले चाहिँ माया दिन सक्ने हुनु पऱ्यो होइन। त्यति भयो भने तपाईँ के भन्छ कोहीसँग जोडी हुनुहोस् नहुनुहोस् त्यसले फरक पार्दैन, बिहे गर्नुहोस् नगर्नुहोस् फरक पार्दैन होला क्या जस्तो लाग्छ मलाई चाहिँ। अब विवाह भनेको चाहिँ अब एक खालको हाम्रो के भन्छ अब एउटा संस्कृति होइन, एउटा अनि एउटा यो के भन्छ अब ब्रह्माण्डको एउटा नियम जस्तो पनि एउटा बनाइयो नि त, जो कि बिहे भइसकेपछि बच्चा बच्ची होइन, अनि सन्तान उत्पादन धेरै कुराहरू जोडेर आउँछ होइन। तर त्यति हुँदै गर्दाखेरि चाहिँ यदि तपाईँलाई चाहिँ कुनै पनि कुराको के भन्छ कर छैन होइन, कुनै पनि कुरा चाहिँ तपाईँलाई बिहे गर्नै पर्छ भन्ने त्यस्तो कुनै बाध्यता छैन होइन भने तपाईँ नगरिकन बस्न पनि सक्नुहुन्छ क्या, बस्दा हुन्छ, केही फरक पर्दैन क्या। यत्रो विश्वमा मन्सरामा भने जस्तै होला, फेरि मन्सरा याद आयो ठ्याक्कै फिल्म हेर्दाखेरि, मन्सरामा कति करोडौँ मान्छेहरू चाहिँ बच्चै नभएको बिहे नभएको मान्छेहरू छ भनेपछि यत्रो संसारमा तपाईँ किन आउनुभएको भन्ने कुरा तपाईँको आफ्नो सेल्फ उद्देश्य छ क्या। तपाईँले यसो फर्केर हेर्नुभयो भने यो ब्रह्माण्डमा तपाईँ किन आउनुभयो त्यसको उद्देश्य छुट्टै छ क्या। तपाईँ बिहे गर्न बच्चा बच्ची जन्माउन मात्रै पनि होइन होला क्या, त्यो एउटा सुन्दर कुरा हो फेरि होइन। बिहे हुनु, एउटा मन मिल्ने साथी हुनु, फ्यामिली हुनु, बच्चा बच्ची हुनु, त्यो एउटा क्रिएसन हो नि त एउटा, त त्यो त होइन, त्यो एउटा राम्रो कुरा हो। तर तपाईँको उद्देश्य त छुट्टै होला नि। त्यति यसरी फर्केर हेर्नुहोस्, अहिले बुढाबुढी बच्चा बच्ची छ, तर त्यति सबैजना छँदा पनि सेल्फ एउटा मान्छेको त आफ्नो उद्देश्य त फरक छ नि त, फेरि उसको आफ्नो उद्देश्य छ नि त केही न केही। श्रीमानको छुट्टै उद्देश्य होला, श्रीमतीको छुट्टै होला, बच्चा बच्चीको। भन्नु खोजेको चाहिँ हाम्रो सेल्फ हाम्रो आफ्नो उद्देश्य चाहिँ महत्त्वपूर्ण होला क्या। तपाईँको उद्देश्यले चाहिँ के भन्छ त, बिहे गरेर सहकार्य सँगसँगै गएर काम गर भन्छ कि गर्दैन भन्दैन भन्छ होइन। भन्नुको हिसाब चाहिँ कस्तो भने तपाईँलाई कुनै पनि कसैले पनि कर लगाएको छैन कि त्यो यो चाहिँ बिहे हुनैपर्छ, ब्रह्माण्डमा बिहे भएनस् भने त्यो चाहिँ फेरि अछुतो हुन्छस् भन्ने पनि अथवा त्यो शब्द ठिक होइन होला भनेको, बिहे गरिनस् भने चाहिँ तँ चाहिँ यहाँको मान्छे होइनस् भन्ने पनि होइन होला।
होइन होइन।
समय परिस्थिति अनुसार तपाईँलाई के लाग्छ त, तपाईँको महत्त्व चाहिँ तपाईँलाई हुनु पऱ्यो क्या। बिहे गरेर तपाईँ चाहिँ महत्त्वपूर्ण हुने होइन क्या, मान्छेले त्यस्तो ठान्नु भएन, मलाई त्यस्तो लाग्छ। मेरो आफ्नो बुझाइ चाहिँ के हो भने म एक्लैमा पनि आफैमा पनि महत्त्वपूर्ण छु क्या, यो ब्रह्माण्डको लागि अथवा ब्रह्माण्डले मलाई जसरी एक्सेप्ट गरिरहेछ अथवा मेरो कामको लागि म मेरो लागि म आफै महत्त्वपूर्ण छु क्या। मैले बिहे गरेँ भने चाहिँ म एकदमै धेरै महत्त्वपूर्ण हुने अथवा नगरेँ भने नहुने भन्ने होइन क्या। त्यो भएको हिसाबले चाहिँ विवाह मेरो लागि आवश्यक छैन होला, तर कसैको लागि छ, म त्यसरी हेर्छु।
भनेपछि तपाईँको विवाह नहुने सम्भावना पनि देखियो
यो त अहिले भन्ने कुरै होइन होला सम्पदा होइन, नहुने सम्भावना होइन होइन त्यस्तो पनि होइन।
कुराहरू सुन्दा त है।
मान्छेले यस्तो कुरा गर्न थालेपछि ए वैराग्य चलेछ, ब्रह्मचारी हुनु, त्यस्तो हुँदैन। कस्तो मैले अहिले पनि भन्दैछु, जस्तो मेरो चाहिँ त्यो एक खालको राइट टाइम नआएर होला, अथवा मैले भने नि कोसँग विवाह भनेको एक्लैले आफैलाई आफैलाई गर्ने हो भने त ठिक छ नि त, म आफैसँग खुसी छु नि त।
अँ, अँ, उम्,
तर कोहीसँग गर्ने हो भने त त्यो मान्छे हुनु पऱ्यो नि त, त्यो व्यक्ति हुनु पऱ्यो, मन मिल्नु पऱ्यो, तपाईँलाई सम्मान गर्ने हुनु पऱ्यो, तपाईँको आफ्नो कामलाई सम्मान गर्ने हुनु पऱ्यो।
उम्,
मैले चाहिँ किन मेरो उमेर गयो अथवा ला मलाई के भन्छ भनेर मैले किन जो पाइ त्यहीसँग गर्ने, अथवा ए हुन्छ हुन्छ भनेर किन विवाहै गर्नुपर्छ भने किन गर्ने त, होइन नि त।
उम्, उम्,
भन्नु खोजेको चाहिँ सम्पदाले भनिराख्दाखेरि म अहिले यो कुरा गरिरहेको छु, के थाहा मैले 2-3 महिनामा मेरो अर्कै विवाहलाई लिएर अर्कै नै स्टेटमेन्ट हुनसक्छ अथवा अर्कै नै सोच आउन सक्छ कि होइन।
उम्,
भन्नु खोजेको विवाह भनेको चाहिँ टाइममै गएर बच्चा बच्ची भयो भने त्यसको बिहे हुन्छ भन्ने होइन नि त। अहिले तपाईँले हेर्नुभएको छ नि, बिहे भनेको के भन्ने कुरो नै यहाँ गलत छ क्या।
उम्, अँ,
तपाईँ बच्चा पाइन्जेलसम्म अथवा तपाईँको बच्चा पाउने उमेर भयो भनेसम्म मात्रै बिहे हुनसक्छ, त्यसपछि त उसले बिहे गर्न सक्दैन भन्ने छ नि त।
अँ,
तर हाम्रो देशमा उदाहरणहरू छ नि त, विवाह किन लागि गर्ने त?
अँ,
65-60 वर्षको बेला पनि आफ्नो एउटा राम्रो साथी पाएर विवाह गरेर कस्तो सुखमय जीवन बिताउनु भएको छ नि। हाम्रो कलाकारहरू पनि हुनुहुन्छ होइन, हाम्रै वरपर पनि हुनुहुन्छ।
हुनुहुन्छ।
भनेपछि हाम्रो विवाहलाई लिएर हेर्ने नजर नै उल्टो छ क्या।
उम्,
तपाईँले टाइममा बिहे गर्नु भएन भने तपाईँको बिहे हुने सम्भावना कम छ, किनभने तपाईँको बच्चा बच्ची हुँदैन होइन र।
हो।
तर बिहे भनेको त जहिले जतिखेर जसरी पनि गर्न सकिन्छ नि त। यदि मन मिल्ने मान्छे पायो भने, तपाईँलाई सम्मान गर्ने, तपाईँको कामलाई सम्मान गर्ने मान्छे पायो भने जहिले पनि हुनसक्छ नि। सो त्यो भएको हुनाले अहिले नै मेरो त्यो क्लोज भइसकेको स्थिति चाहिँ होइन होइन।
उम्,
भन्नु खोजेको चाहिँ फेरि गरिहाल्ने भन्ने पनि होइन, जुन बेलामा जतिखेर हुनसक्छ त्यो कुरा हुनसक्छ।
अँ, उम्,
अब बायोलोजिकल कुराहरू त फरक हुनसक्छ होइन, त्यो फरक हुनसक्छ।
उम्,
तर मैले भन्नु खोजेको चाहिँ विवाह भनेको चाहिँ बच्चा पाउनलाई मात्रै होइन। बच्चा पाउने उमेरसम्म भयो भने चाहिँ ए यसको चाहिँ बिहे हुन्छ, तेरो गयो हुँदैन भन्ने छ।
हुन्छ नत्र हुँदैन।
त्यो चाहिँ मलाई चाहिँ त्यो सोच चाहिँ हाम्रो अलिक गलत होला जस्तो लाग्छ। सो त्यो भएको हिसाबले आजै नभए पनि भोलि नभए नि 1 महिना 2 महिना नभए पनि 2-3 वर्ष 3-4 वर्ष कति हुनसक्छ भन्ने कुरा हो, हुन पनि सक्छ।
उम्, हुन पनि सक्छ नहुन पनि सक्छ, दुइटा कुरा हुन्छ होइन।
त्यो किनभने अहिले नै त्यस्तो रहस्यहरू हामीले थाहा पायौँ भने त हामी त भगवान् भयौँ नि होइन र, हामीलाई थाहा छैन नि।
अँ, हो।
अब यहाँबाट गएर फ्याट्ट कोही भेटिन्छ कि मैले, वा सम्पदालै भेट्छ कि होइन, भोलिपल्ट मलाई सम्पदाले भन्छ कि ल दिदी म त बिहे गर्न आँटेँ भन्छ कि, अथवा आउँछ कि।
अँ,
भन्नु खोजेको चाहिँ जे पनि हुनसक्छ नि त, त्यो रहस्य हो नि त होइन।
अँ, अँ,
अनि हामीले जिउनु चाहिँ पऱ्यो क्या, भोलि के हुन्छ ला हुँदैन भन्दा पनि अहिले चाहिँ के हुनु पऱ्यो क्या, अहिले हामी दुईजना बिच राम्रो कुरा हुनु पऱ्यो क्या।
उम्,
भन्नु खोजेको चाहिँ त्यो हुँदैन हुन्छ भन्ने कुरा चाहिँ सायद भन्न कसैले सक्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
उम्।
मैले हुँदैन भन्नेको दिदीहरूको भर्खर बिहे भएर बच्चा पनि भइरहेछ क्या होइन, मेरो दिदीको भएको छ होइन बच्चा।
अँ,
अब बच्चाको त्यो बाउन्ड्रीको कुरा गर्ने त 44मा पनि राम्रैसँगले मजाले नर्मल बच्चाहरू पाउनु भएको छ दिदीहरूले।
अँ, है।
भन्नु खोजेको चाहिँ यो ब्रह्माण्डमा जे कुरा पनि हुन सक्ने क्षमता राख्छ क्या,
अँ, हुन सकोस्, हुनेछ भने भएरै छोड्छ, छैन भने छैन।
हुन्छ एकदम एकदम।
नेपालको नायकहरूको चाहिँ एक किसिमको होइन बाहिरी अनि भित्री पर्सनालिटी अलिक बढी तपाईँले रुचाएको अथवा त्यो नायकले चाहिँ अलिकति आकर्षण गर्छ क्या, त्यस्तो पो हुनुहुन्छ नायकको कुरा गर्दा चाहिँ?
हजुर। आकर्षणको कुरा, बाहिरी आकर्षण
जे भए पनि त्यो नायकको पर्सनालिटी देख्दा वाउ लाग्छ, लोभ लाग्दो पनि छ अलिकति।
नेपाली
अँ,
यस्तो छ। फेरि मलाई चाहिँ त्यो बाहिर त्यति बाहिरी जिन्दगीमा यसरी हिँडिराख्दाखेरि चाहिँ वाउ लाग्दैन होइन।
अँ, अँ,
मलाई चाहिँ जब यतिकै पनि हिँडिरहेको मान्छे भन्नाले एक्टरहरूको कुरा गर्दा चाहिँ उनीहरूको काम हेरिसकेपछि यस्तो एडमायर हुन्छ नि, यस्तो अट्र्याक्टिभ लाग्छ उहाँहरू होइन, त्यस्तो हुनेहरू चाहिँ छ मलाई होइन, कामको हिसाबले चाहिँ छ।
उम्, उम्,
तर त्यो बाहिरमा चाहिँ एकदम ड्यासिङ वा लाग्ने चाहिँ छैन, वाउ लाग्ने छैन होला त्यस्तो वाउ लाग्ने चाहिँ मलाई। पहिला पहिला सानोमा हुँदा चाहिँ एकदमै वाउ लाग्ने एक्टरहरू थियो होइन, अहिले त त्यस्तो वाउ लाग्ने हुनुहुन्छ फेरि त्यस्तो वाउ फेरि मैले नलाग्ने भन्ने चाहिँ होइन कि, भनेको मलाई कामको हिसाबले एकदम वा कामको हिसाबले वाउ लाग्छ।
उम्, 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 उम्। कामको हिसाबले चाहिँ तपाईँले त्यो हेर्नुहुन्छ होइन?
जस्तो
उम्,
प्रकाशमा प्रदीप खड्का भयो होइन, मैले उहाँको काम हेरिसकेपछि ओहो वाउ यो मान्छे चाहिँ भन्ने जस्तो लागेको थियो होइन।
उम्, उम्,
अब कामको हिसाबले हेर्ने हो भने त अब कामको हिसाबले अब पर्सनल हिसाबले पनि हेर्ने भने त दया दाई होइन, दाईको हिसाबले दाई त एकदम नजिक हुनुहुन्छ नि त।
उम्, उम्, अँ,
अब के भन्छ यता व्यक्तिगत हिसाबले पनि त्यो दाई त जहिले वाउ नै हुन्छ होइन कामको हिसाबले पनि हेर्दाखेरि।
उम्,
अनि त्यस्तो एक्टरहरू अनि एकदम राम्रो लाग्ने, त्यो झलक्कै हेर्दा राम्रो लाग्नेहरू पनि छ, जस्तो मलाई लाग्ने अनमोल केसी पनि राम्रो लाग्छ मलाई होइन।
उम्,
अनि त्यसपछि हाम्रो के अरे धीरज मगरहरू,
उम्,
त्यसपछि को राम्रो लाग्छ त? त्यस्तै त्यस्तै होला। अहिले उनीहरूको यसो काम हेर्दाखेरि भन्दा उनीहरूले गरेको कामहरूमा फ्रेमिङहरूमा एकदम राम्रो देखिने, ए यो मान्छेले चाहिँ केही भयो भने चाहिँ गर्छ है भन्ने जस्तो लाग्ने मान्छेहरू चाहिँ यिनीहरू नै होला अहिले।
ओके। अध्यात्म कुरामा चाहिँ कति विश्वास गर्नुहुन्छ तपाईँ?
अध्यात्म कुरामा विश्वास गर्छु, तर त्यो अध्यात्म भनेको चाहिँ फेरि म पूजा पाठ मन्दिर व्रत जाने मान्छे खालको अध्यात्म चाहिँ होइन, मेडिटेसन होइन, अनि भित्री कुराहरू आफूले खोज्नुपर्छ भन्ने कुरामा चाहिँ विश्वास गर्छु।
ओके। पूजाआजा चाहिँ तपाईँ गर्नुहुन्न?
पूजाआजा भन्दा पनि म घरमा चाहिँ बिहान के भन्छ बत्ती बाल्छु, बिहान र बेलुका बत्ती बाल्छु, पानीहरू फेर्छु, हाम्रो हुन्छ नि पानी फेर्नेहरू, पानीहरू चाहिँ फेर्छु, त्यो कलशमा सानो पानीहरू फेर्ने त्यस्तोहरू चाहिँ गर्छु।
ए।
अनि मलाई विशेष थाहा छैन सानोदेखि नै मनपर्ने भएर गणेश भगवान् चाहिँ मान्छु। त्यसबाहेक चाहिँ हाम्रै आफ्नै पितृलाई पुज्नु परिहाल्यो, हाम्रो घरमा त अब पूजा भइ नै हाल्छ होइन, मागहरू गर्ने भने चाहिँ तिनीहरू नै हो, तिनीहरू गर्ने, अरू त खासै सम्झिन्छु बिहान आफ्नो उयोलाई।
ओके। अलिक बढी पोजिटिभ हुनको लागि चाहिँ केही उपायहरू अपनाउनुहुन्छ अथवा त्यो आफूमा भएको विकार तत्त्वहरूलाई फालौँ भन्ने हुँदाखेरि त्यस्तो केही छ तपाईँले गर्ने?
त्यो धेरै छ, सबै मान्छेलाई खास गरी थाहा छ होइन, मान्छेले त्यो ट्राई गर्दैन मात्रै होइन, सबैलाई थाहा छ।
अँ, अँ,
मैले एउटा भनौँला, अरू मान्छेको अर्को हुनसक्छ होइन।
उम्,
मैले चाहिँ अब विशेष त अहिले चाहिँ फलो गर्ने चाहिँ सद्गुरुलाई हो होइन।
ए हजुर।
सद्गुरुलाई फलो गर्न थालेको मैले 3-4 वर्ष जस्तो नै भयो। अनि मैले उहाँको मेडिटेसन गर्ने फर्महरू, थुप्रै फर्महरूलाई मैले आफूले ट्राई गरेको छु। तर एकदमै मैले भन्नुपर्ने कुरा चाहिँ एकदम सजिलो आफ्नो भएको भित्रको विकार अथवा पोजिटिभ रहिरहने भन्ने कुरा चाहिँ सरी, जहिले पनि तपाईँले आफैले आफूलाई हेर्नुहोस् क्या, वरपरको समाज हेरेर चाहिँ कम्पेयर नगर्नुहोस् क्या कसैसँग आफूलाई होइन। त्यो एउटा पोजिटिभ एउटा उयो हुनसक्छ।
उम्,
भयो भन्नु खोजेको चाहिँ सम्पदासँग यो छ, मसँग त छैन भनेर हेऱ्यो भने अब म दुःखी हुन्छु नि त।
उम्, अँ,
मसँग के छ त, मसँग यो यो छ भनेर हेऱ्यो भने मलाई खुसी लाग्छ नि त, त्यो एउटा पोजिटिभ हुने होला। अनि अर्को कुरो चाहिँ तपाईँले चाहिँ आफूलाई खुसी हुने कुराहरू गर्नुहोस् क्या। जस्तो तपाईँ बिहान बेलुका दुःखी नै हुनुहुन्छ भने पनि एटलिस्ट राम्रो राम्रो तपाईँलाई मनपर्ने गीतहरू सुन्नुहोस् होइन, जसले तपाईँलाई खुसी दिन्छ क्या, जबरजस्ती।
उम्,
अनि यो सिचुएसन त्यस्तै भइदिन्छ, कोही बेला एकदमै खराब भइदिन्छ, तर त्यो खराब सिचुएसन त छँदैछ, तर त्यो खराब सिचुएसनमा पनि तपाईँ खराब हुने कि अलिकति आफूलाई सहज बनाउनु भन्ने कुरा चाहिँ हाम्रो हातमा छ भन्छ, हाम्रो हातमै छ अभियसली।
उहुँ, उम्,
किन भन्दाखेरि त्यही बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, आफूलाई काम डाउन गरेर होइन, आफूलाई मनपर्ने गीतहरू सुन्ने हो कि अलिकति डान्स गर्ने हो कि साथीभाइहरूसँग कुरा गर्ने हो कि, थोरै मात्रै पनि तपाईँले सासमा प्र्याक्टिस गर्नुभयो भने पनि एकदमै पोजिटिभिटी अनि तपाईँको त्यो नराम्रो चिजहरू निस्किन्छ।
उम्,
तपाईँले मर्निङमा अथवा इभिनिङमा सुत्ने बेलामा 5 मिनट मात्रै टाइम दिनुभयो, मर्निङमा पनि 5 मिनट र बेलुका पनि 5 मिनट जस्तो टाइम दिनुभयो भने ओन्ली सासमा मात्रै ध्यान दिने, लामो सास लिने लामो सास फ्याल्ने भनेको एकदमै सजिलो कुरा हो नि त यो उपाय।
उम्, उम्,
मान्छेले त्यो गर्यो भने तपाईँ राम्रो निन्द्रा सुत्न सक्नुहुन्छ होइन, तपाईँमा त्यो आएको त्यो के भन्छ चिन्ताहरूलाई अलिकति काम डाउन गर्छ। सास चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ भन्छ क्या, हाम्रो सबै शरीरको लागि त महत्त्वपूर्ण छ, सास भएन त हामी हुँदैनौँ नि त।
उहुँ, उम्, हो।
भनेपछि त्यो सासमा कति धेरै कन्ट्रोल छ क्या। भनेपछि हामीले त एन्जाइटी भन्छ, के के कुरा गरेको छ, अहिलेको चिन्ता छ, सबैलाई चिन्ता दुःख छ, तर त्यहाँबाट भनेको सास नै हो क्या। तपाईँले लामो सास लिने फ्याल्ने यो एउटा सानो चिज छ। अनि अर्को ध्यान पनि हो।
उम्,
कति सक्नुहुन्छ मान्छेले ध्यान लाग्दैन भन्छ, लाग्दैन भने राम्रो म्युजिक कानमा लाउने सुन्ने अनि एकछिन आनन्दले बस्दिने, त्यो टाइम भनेको चाहिँ तपाईँको आफ्नो फ्रिडम हो क्या, त्यो तपाईँको टाइम हो क्या होइन, त्यस्तोहरू गर्ने। अनि पोजिटिभ रहने भनेको त्यही होला, बाहिरको कुरा सुन्ने हेर्ने सबै हेर्ने, तर लिने चाहिँ आफ्नो मात्रै क्या, धेरै नलिने बाहिरको कुराहरू, त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ।
अँ, अँ। ओके। के छ त अनि अहिले अब खानपान कतिको उयो गर्नुहुन्छ होइन? अघि पनि भन्दै हुनुहुन्थ्यो हुन त होइन, तर डेली डेली खानपानमा चाहिँ कस्तो कुराहरू बढी राख्नुहुन्छ?
खानपानमा चाहिँ म कस्तो छ भने अलिकति भन्दा चाहिँ हाँस उठ्छ होला, अलिकति त्यस्तो राम्रो म एकदमै के भन्छ डिसिप्लिन छैन मेरो चाहिँ होइन। जस्तो मर्निङमा चाहिँ म बिहान उठेर एक्सर्साइजहरू गर्छु अनि त्यसपछि मेडिटेसन गर्छु, त्यो भनेको लगभग 9-10 बजिसक्छ, किनभने ढिलो उठ्ने बानी छ एकदम मेरो, अनि छिटो उठ्ने प्रयास गरेको छु अहिले चाहिँ मैले।
अँ,
अनि गर्छु एक। अनि त्यसपछि मर्निङमा कोही बेला कालो चिया खान्छु होइन, कालो चिया खायो भने मकै त्यो भुटेको पाउँछ नि अचेल, त्यो खान्छु, नभए खाँदैन। एकैचोटि खाना खान्छु। अनि खानामा चाहिँ त्यही दाल भात तरकारी हुन्छ, मजाले भात खान मनपर्छ मलाई। अनि मजाले सुँगुरको मासु भन्यो भने त झन् फेरि आँखा है देख्नै पाइँदैन होइन, भन्नाले यसरी हेऱ्यो बित्तिकै त्यो चाहिँ फेरि खान मन लाग्छ।
मासु कति खानुहुन्छ?
अरू मासुहरूमा त्यस्तो धेरै इन्ट्रेस्ट छैन मलाई, सुँगुरको मासु चाहिँ एकदम मनपर्छ होइन। अनि अरू त्यस्तै हुन्छ। अनि दिउँसोको कोही बेला खाजाहरू खान्छु होइन। अनि मैले आफूलाई डिसिप्लिनमा राख्नुलाई चाहिँ फ्रुट्स चाहिँ एउटा दिनको जुनै भयो भने एउटा फ्रुट्स खानु भन्छ होइन।
अँ,
फ्रुट्स खानु चाहिँ मेरो बानी नै भएन हौ अलिक, त्यो चाहिँ अलिक गाह्रो गाह्रो छ मलाई। मेरो साथी सृजनाले गाली गर्छ, एउटा फ्रुट्स त खा भन्छ होइन।
अँ, अँ,
अनि रेगुलर गर्नु पऱ्यो, अब केरा खानु पऱ्यो भनेर ल्याउँछु, एक दिन खान्छु, भोलिपल्ट त्यो केरा बिग्रेर कहाँ पुगेर हुन्छ, स्याउ ल्याउँछु। ए आजदेखि चाहिँ म डेडिकेट गर्नु पऱ्यो, डेडिकेसन भएर खानु पऱ्यो भने स्याउ ल्याउँछु नि, अर्को दिन त अर्को स्याउ सुकेर कहाँ भइरहेको भन्नु खोजेको चाहिँ।
अँ,
अनि म चाहिँ मोस्टली चाहिँ चिसो पानी खाँदिनँ, मनतातो पानी खान्छु होइन।
अँ,
आफ्नो त्यो हेल्थलाई भन्दा पनि मनतातो पानी खाने बानी नै भयो मलाई, थुप्रो वर्ष भइसक्यो। अनि बेलुका चाहिँ खाना नखाऊँ भन्ने आउँछु मोस्टली। बेलुका काठमाडौँ हुँदा चाहिँ म त्यति धेरै खाना खाँदिनँ, खानाहरू पास्ताहरू के के अरू अरू खान्छु, अलिकति छिटो खाने कोसिस गर्छु। तर बिहान बेलुका मेरो चाहिँ दाल भात नै हुन्छ प्रायः जस्तो चाहिँ।
अँ।
अनि त्यस्तो छैन, ग्रिन टीहरू खाने अलिअलि चलन थियो, त्यो पनि अलिक बिग्रिएको छ। त्यस्तै त्यस्तै हो।
फिल्ममा चाहिँ कतिवटा फिल्ममा चाहिँ जहाँ रक्सी नै बनाएको मात्र, रक्सी बेच्ने साउनी मात्र देख्यौँ, रियल लाइफमा चाहिँ त्यस्तो लिनुहुन्छ कि हुन्न?
ए राईको छोरी पछि नलिने भन्ने त हुँदैन, लिन्छु खान्छु, तर रेगुलर होइन।
अँ,
कुनै कुनै ओकेजनहरू हुन्छ नि त्यस्तोहरूमा साथीहरूसँग खान्छु म। भनेको सबै खालको मैले ट्राई गरेँ, रक्सी बियरहरू भन्नाले एकदम लिमिटमा खान्छु, एकदम धेरै चाहिँ खान सक्दिनँ, लिमिटमा चाहिँ खान्छु कोही कोही बेला, त्यो पनि एकदम धेरै।
अँ, अँ, कहिलेकाहीँ।
साथीभाइहरूको बर्थडेहरू भयो भने अथवा केही सेलिब्रेसनहरू हुन्छ नि, अनि घरतिर कोही कोही बेला त्यस्तो बेलामा थोरै खानुपर्छ, त्यो खाएन भने यसो वरिपरि हेर्नेले कस्तो नखाएको भन्छ नि, ल ल भनेर त्यस्तो खाने चलन चाहिँ। तर त्यस्तो एक्सट्रिम चाहिँ मन पर्दैन मलाई खान।
कहिलेकाहीँ त्यस्तो दिन थियो कुनै दिन एकदमै धेरै मातिएको दिन,
छ नि, किन नआउनु, छ नि।
के बिगार भएको थियो कि कतै?
बिहार चाहिँ भएन,
अँ,
बिहार चाहिँ भएको छैन। तर त्यो एउटा यात्रामा चाहिँ अस्ति लास्ट टाइम भर्खरै नजिकै कुरा त्यो चाहिँ कस्तो भएको थियो भने हाम्रो ऱ्यापअप पार्टी जस्तो त्यो सिक्किमको एउटा प्रोजेक्ट गरिरहेको थिएँ फिल्म।
अँ,
अनि सिक्किमबाट चाहिँ हामी फेरि त्यही रातै बिहान मर्निङमा चाहिँ यता बोर्डर आउनु पऱ्यो, किनभने मर्निङमा 8:30 बजीको फ्लाइट थियो क्या काठमाडौँ आउने। अनि राति 2:30-3 बजीसम्म वाइन खाएर नाच्यो नाच्यो, एकदम थाकित भएर नाचेर खाएर 3:30 बजी अब सुत्नु पनि मिलेन। भर्खर त्यो दिन हाम्रो सुटको लास्ट डे पनि थियो, खानेकुरा पनि मजाले खाएको छ, बियर बनाएर वाइन पनि खाएको छ, वाइन अलिक झप्प लागे जस्तो भएर रहेछ, सामानहरू प्याक गरेछ, चरक्क त्यहाँबाट गाडीमा चढेको याद छ, गाडीदेखि एकैचोटि बोर्डर आएको याद छ। भन्नु खोजेको अलिकति खाएर एकदम टिल भएको चाहिँ त्यही होला मेरो सायद, त्यस्तो उयो त भएको छैन, त्यही होला मेरो एकदमै एक्सट्रिम।
अँ,
म चाहिँ त्यस्तो खाने गरी मात्ने गरी चाहिँ कहिले पनि खाएको छैन, थाहै छैन मलाई त्यस्तो एकदम हुन्छ नि मात्ने गरी हुन्छ नि मान्छेहरू छ नि, मैले त हिजो केही थाहै पाइनँ भन्छ नि, मैले त्यस्तो चाहिँ थाहा छैन मैले चाहिँ अहिलेसम्म खाएको छैन, त्यति धेरै खान पनि नपऱ्यो, सक्दिनँ पनि, छैन त्यस्तो चाहिँ
ए अँ, स्मोक हुक्काहरू चाहिँ तान्नुहुन्छ कि?
छैन। स्मोक गर्दिनँ म, हुक्का चाहिँ मलाई थाहा छ स्वाद कस्तो छ भनेर ट्राई चाहिँ गरेको छु, मन पर्दैन तर अहिले टाउको दुखे जस्तो हुन्छ त्यसले हुक्काले।
अब के छ यो गाउँ आएको बाटो जेठ 25 बाट चाहिँ होइन नेपालभर चाहिँ प्रदर्शन हुँदैछ होइन।
हुँदैछ
अब विदेशीहरूले हेरिसक्यो, अब हामी नेपालीहरूले अहिलेसम्म हेर्नु पाएको छैन, अब जेठ 25बाट हेर्दैछौँ होइन।
छैन।
अब यो पछाडिको तपाईँको कामहरू के के छ अब?
मेरो कामहरू चाहिँ यस्तो छ, मेरो एउटा फिल्मको सुटिङ एक दिनको अझै बाँकी छ, अल्पविराम भन्ने, हाम्रो पुकारमणि राई निर्देशक भएको, उसको काठमाडौँमै हो, उसको बाँकी छ।
अँ,
अनि मेरो सबै कामहरू चाहिँ अब पोस्टमा आउँदैछ, जस्तो असारको 15 कि 14मा भनेर बिर्सेँ, तर रिसाउला फेरि वान आँखा भन्ने मुभी पनि गरेको छु मैले, आँखा मुभी पनि आउँदैछ होइन।
ए,
त्यसै सिक्किमको एउटा प्रोजेक्ट गरेको छु, सिक्किमको पनि त्यो एकदमै ड्रिम प्रोजेक्ट नै हो, त्यो पनि यो वर्ष आउँछ कि थाहा छैन, अहिले एडिट हुँदैछ होइन, त्यो आउँदैछ। बाटो भन्ने अर्को मुभी आउँदैछ। मेरो मुभी चाहिँ लगातार आएछ, अहिले मेरो अहिले हातमा चाहिँ स्क्रिप्ट चाहिँ छैन, अब मैले तर छिटै नाटक निर्देशन चाहिँ गर्दैछु, आफै मण्डलामा गर्दैछु।
ए ए आफैले गर्दै हुनुहुन्छ होइन? अब फिल्ममा चाहिँ कस्तो खालको चाहिँ क्यारेक्टर गर्न मन छ? अब अरू त डाइरेक्टरहरूले दिए, निर्देशकहरूले होइन, तर तपाईँको आफ्नो चाहना चाहिँ कस्तो खालको क्यारेक्टर गर्नु चाहिँ तपाईँलाई मन छ?
मैले त साँच्चै भन्नुपर्दा धेरै क्यारेक्टर गर्नै पाएको छैन, सबै क्यारेक्टरहरू गर्नु मन छ होइन, एज एन एक्टर। अब मैले त्यो भनिराख्दाखेरि सबै खालको भन्दा नि मैले अहिले मेरो आफ्नो सबै कुरालाई मेरो अनुभवदेखि लिएर मेरो उमेरसम्म सुहाउने सबै खालको क्यारेक्टरहरू गर्न चाहन्छु, जुन चाहिँ एभ्री क्यारेक्टर जहिले पनि फरक हुन्छ क्या। खास गरी जस्तो गाउँले परिवेशको कुरा गरेको थिएँ, गाउँले एउटा महिला भन्ने बित्तिकै त्यही महिला आयो भने पनि अर्को फिल्ममा अर्कै तरिकाले आउन सक्छ।
फरक हुन्छ।
सो मलाई सबै तरिकाको गर्न मन छ, यो एउटैमा भनेर स्टिक हुन मन छैन, किनभने एक्टरलाई जहिले पनि लोभ हुन्छ, मलाई पनि लोभ छ। सो त्यो भएको हुनाले सबै किसिमको मेरो मलाई सुहाउने मेरो उमेरसम्म अथवा हुन्छ नि मेरो कथा आउँछ भने अभियसली त्यो त सबै
यही भन्ने चाहिँ छैन।
छैन छैन, त्यस्तो त छँदै छैन। मलाई चाहिँ मान्छेले भन्छ नि, कसैले चाहिँ एक्सन भन्छ, कसैले लभ स्टोरी भन्छ, सबै खालको गर्न मन छ। एक्सनमा पनि कस्तो एक्सन त होइन, सबै खालको एक्सनहरू, अथवा रोमान्टिकमा पनि कस्तो खालको रोमान्टिक, त्यो डाँडा काँडामा तोरीबारीमा नाच्दै मात्रै रोमान्टिक होइन नि त, होइन र? जस्तो मान्छेले सँगै बसेर एकअर्काको कुरा नगर्नु, यसो आँखाले हेराहेरी गर्नु, अथवा त्यस्तो खालको कथाहरू आउनु होइन, यो मेरो भनेको त्यो पनि त रोमान्टिक हुनु नि त होइन। हाम्रो धेरै कुरामा बुझाइ नै गलत छ क्या। भन्नु खोजेको चाहिँ यस्तो गर्छु भने एक्सन भन्ने बित्तिकै कस्तो भन्ने, अब एउटा क्यारेक्टरले चाहिँ 10जनालाई ढाल्नु एक्सन भन्छ होइन, उडी उडी हान्नु, त्यो होइन होला। मेरो लागि चाहिँ एक्सन भनेको थुप्रै किसिमको हुन्छ होला। सो सबै किसिमको गर्न मलाई मन छ।
अब गाउँ आएको बाटोमा चाहिँ अब दया दाईसँग हुनुहुन्छ होइन, अब कति नजिक हुनुहुन्छ तपाईँहरू नाटकहरूदेखि लिएर होइन, सँगसँगै धेरै यात्रा गरिसक्नु भएको छ एक हिसाबले। अब दाई बहिनी भनेर पनि सम्बोधन पनि होला होइन, एउटा पारिवारिक माहौल पनि होला होइन।
हजुर, छ छ।
त्यस्तो हुँदा चाहिँ अब श्रीमान श्रीमतीको क्यारेक्टरमा भिज्न चाहिँ कस्तो हुँदो रहेछ, त्यो फिल चाहिँ आउँछ कि आउँदैन?
त्यही त गाह्रो हुन्छ। मैले एउटा इन्टरभ्यूमा पनि भनेको छु, भन्नाले मलाई लाग्ने कुरा चाहिँ जस्तो एज एन एक्टर चाहिँ हामी चाहिँ जस्तो साँचोमा नै ढल्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि चाहिने भनेको त्यही फेरि त्यही हो अनुभव क्या, तपाईँको थ्योरीहरू होइन, तपाईँले पढेका कुराहरू, तपाईँको अनुभव होइन, एज एन एक्टर काम कसरी गर्दै हुनुहुन्छ त्यसले पनि फरक पार्छ होला। सुरुमा त गाह्रो परेको थियो, किनभने दाइ त मैले भनेँ नि अघि मेरो दाइ जस्तो मान्छे होइन, एकदम गार्जियन होइन, उहाँलाई अब एडमायर गर्ने मान्छेहरू, उहाँहरू चाहिँ कति काम गरिसकेको मान्छे, सुरु सुरुमा गाह्रो हुन्थ्यो। तर हामी एक्टरले चाहिँ थाहा छ नि त हामीले कसरी हाम्रो क्यारेक्टरमा काम गर्छौँ होइन, त्यो क्यारेक्टरको त्यो जुन ग्राफ छ, जुन उसले बोल्छ, उसले जसरी सोध्छ, उसको सोचाइ होस्, उसको लगाइ होस् होइन, उसको जसरी क्यारेक्टर बनाउँदै जाँदाखेरि त्यसपछि फेरि अप्ठ्यारो हुँदैन, किनभने त्यसपछि त म माइली हुन्छ नि त, मैले गरिरहने क्यारेक्टरको नाम माइली हो, म त माइली हुन्छ नि त, म पशुपति राई होइन नि त। त्यहाँ जे जे गर्छ माइलीले गर्छ नि त होइन, उसले जसरी श्रीमानलाई बोलाउँछ, उसले जसरी उसको आफ्नो सोच छ जिन्दगीलाई लिएर, छोरालाई लिएर, बुढालाई लिएर जसरी सोच्छ, त्यो सोच त मैले ल्याउनु पऱ्यो नि त होइन। त्यो चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि होइन कसरी हुन्छ, यसको थुप्रै कुराहरू हुन्छ, कसरी गर्ने भन्ने क्यारेक्टरलाई, क्यारेक्टरको के के खोज्ने भन्ने कुरा त थुप्रै हुन्छ नि त। त्यो होमवर्क गर्दै गर्दै गइसकेपछि अलिकति सजिलो हुन्छ सेटमा चाहिँ। तर एज अ पर्सन त मैले चाहिँ हेर्दा त दाइ नै हो नि त, तर बाहिर हेर्दा त्यस्तो लाग्थ्यो। तर जब सेटमा अन the set गइसकेपछि, किनभने मैले त्यहाँ बोल्ने बोली त मेरो होइन नि त, त्यो त माइलीको हो नि त, त्यो उसले गर्ने त्यहाँ जति पनि एक्टिभिटिज गर्छ माइलीको हो नि त, त्यो त्यसरी हेरिदियो भने चाहिँ सजिलो हुन्छ। त्यसरी एक्टरले चाहिँ हेर्छ, सबै एक्टरले त्यसरी नै गर्नुहुन्छ। सो त्यहाँनिर चाहिँ स्विच भन्ने कुरा पनि हुन्छ। जस्तो मैले ठ्याक्कै एक्सन कट सिद्धिसकेपछि दया दाई हो नि त, मेरो दाई भन्ने हो नि त, तर एक्सन हुँदा त म त त्यहाँभित्र माइली हो, दाई माइला हो भन्नु खोजेको त्यसरी हुन्छ। त्यो सबै कुराहरू हाम्रो यो प्र्याक्टिसले नै आउँछ। त्यो सजिलो गाह्रो त हुन्छ, तैपनि त्यसलाई ल्याउनु त पऱ्यो नि।
ल्याउनु त पर्यो होइन, जीवन त ल्याउनु त पर्यो। हुन्छ दिदी, अब निकै मिठो कुराकानी भएको छ होइन, आज लामो पनि भयो, निकै कुराहरू पनि भयो।
धेरै लामो पनि गफ भयो होला हाम्रो।
अब गाउँ आएको बाटो वैशाख जेठ 25बाट, र त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै शुभकामना, बधाई।
एकदम धेरै धेरै धन्यवाद सम्पदा। फेरि दोस्रोचोटि हाम्रो गफ भएको होइन, पहिला धेरै अगाडि भएको थियो। सो हाम्रो फिल्म चाहिँ होइन जेठ 25 गतेदेखि हलहरूमा लाग्दैछ, सो आइदिनु होला। अनि यसलाई चाहिँ म के पनि भन्न चाहन्छु भने यसलाई चाहिँ एउटा विशुद्ध होइन नेपाली फिल्म होइन, एकदम सरल सहज तरिकाले सबैले बुझ्ने। यो चाहिँ फेरि मान्छेलाई लाग्दा फेरि हामी कम्युनिटीको कुरा गरेर कम्युनिटीको मात्रै फिल्म भने जस्तो पनि नलागोस् होइन। यो त यो कथालाई त जसलाई जहाँनिर गएर भन्दा पनि फरक पर्दैन थियो, तर डिरेक्टरले चाहिँ एउटा समुदाय छान्नु भएको मात्र हो। सो त्यो भएको हुनाले चाहिँ नेपाली चलचित्र हो, एकदमै सरल सहज तरिकाको छ, सबैलाई सायद त्यसले त्यो कथाले छुन्छ होला भन्ने चाहन्छु र सबैजनालाई चाहिँ हलमा आएर हेरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.